रमेश महतो सरलाई।
मेरो स्क्रिन सेयर भएको छ।
हजुर म्याडम।
म सबैभन्दा पहिला त हजुरहरूलाई आफ्नो मोबाइलको प्ले स्टोरमा गएर हामी केही एप्सहरू डाउनलोड गर्छौँ। कति कति सर म्यामहरूको मोबाइलमा चाहिँ हुनसक्छ यी एप्सहरू। यदि हजुरहरूको मोबाइलमा छैन भने पनि म अहिले प्ले स्टोरबाट हजुरहरूलाई डाउनलोड गर्न, इन्स्टल गर्न सिकाउनेछु। सबैभन्दा पहिले हामी मोबाइलको प्ले स्टोरमा जाउँ र मैले सँगसँगै मोबाइलको प्ले स्टोर पनि खोलेको छु। हजुरहरूले पनि आफ्नो मोबाइलको प्ले स्टोर ओपन गरिदिनु हुन, प्ले स्टोरमा क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। सबैजना मसँगै सहभागी साथीहरूले मसँगै गरिदिनु भयो भने यहाँलाई प्र्याक्टिकल्ली रूपमा पनि पछि सम्झिन सजिलो हुन्छ। सबैजनाले पक्कै पनि खोल्नुभयो होला मोबाइलको प्ले स्टोर। र हामी सबैभन्दा पहिलो एप भनेको हामीले एड टेक्स्ट भन्ने एप डाउनलोड गर्छौँ। एडिडी, हजुरहरूले पनि सँगसँगै त्यो प्ले स्टोरमा त्यहाँ सर्च बक्समा गएर हान्नुहोला एडिडी टिइएक्सटी, एड टेक्स्ट रहेको छ। यसलाई यस्तो गर्नुभयो भने हामीले हजुरहरूसँगै हुनुहुन्छ भने प्लस टी भनेर देखेको जस्तो हामीले एउटा साइन देखेका छौँ, प्लस टी लेखेको, त्यसमा क्लिक गर्नुहोला। र यो मेरो चाहिँ हजुरहरूले गर्दै हुनुहुन्छ, हजुरहरूको वाइफाई अलिक स्लो छ भने पनि म एकैछिन हजुरहरूसँगै वेट गरेर सँगसँगै जान चाहन्छु। यो मेरो चाहिँ पहिल्यै इन्स्टल भइसकेको हुनाले चाहिँ यहाँ मलाई एकैचोटि ओपन भन्ने अप्सन देखाएको छ। हजुरहरूको चाहिँ त्यहाँ ओपन भन्ने देखाउँदैन, पक्कै पनि त्यहाँ इन्स्टल गर भनेको हुन्छ। त्यो इन्स्टलमा चाहिँ हजुरहरूले त्यहाँ क्लिक गर्नुहोला। एकछिन केही समय लाग्न सक्छ। यदि हजुरहरूको त्यहाँ इन्स्टल भयो र इन्स्टल भयो भने चाहिँ हाम्रो च्याट बक्समा पक्कै पनि लेखिदिनु हुनेछ। मैले हजुरहरूको एड टेक्स्ट भन्ने अप्सन एप चाहिँ इन्स्टल भयो भन्ने कुरा मैले थाहा पाउँछु। इन्स्टलिङ भनेर लेख्दै हुनुहुन्छ, म ठिकै छ, म हजुरहरूसँगै जान चाहन्छु। भयो, अब
इन्स्टल भयो भने भयो भनेर लेखिरहनु भन्दा नि भएको जतिले वान लेखिदिनु होला, छिटो हुन्छ है।
हजुर,
तपाईँसँग एप अलरेडी छ र अहिले तपाईँले चाहिँ डाउनलोड गरिरहनु भएको छ, इन्स्टल भयो भने 1 1 लेखिदिनु होला।
हजुर, धेरैजनाले 1 लेखिसक्नु भएको छ, पक्कै पनि इन्स्टल भइसकेको छ। हामीले त्यो इन्स्टल गरेपछि, एड टेक्स्ट भन्ने इन्स्टल गरेपछि आज हामी लगभग 5वटा एप्समा काम गर्नेछौँ। हामी सेकेन्ड एप्समा अब हजुरहरू त्यही प्ले स्टोरको सर्च बक्समै रहनुहोला र त्यसलाई अब हामी अर्को डाउनलोड गर्दैछौँ। पोस्टर मेकर भन्ने एप्स चाहिँ हामीले डाउनलोड गर्दैछौँ। हजुरहरूले सँगै POSTER poster maker आइसकेको छ, स्प्लेन्डिड भन्ने पोस्टर मेकर स्प्लेन्डिड भन्ने। यसलाई हेर्नुभयो भने हामीले यो पोस्टर मेकर मात्रै सर्च गऱ्यौँ भने पनि आउँछ। ल, पोस्टर मेकर लगभग हामीले यो फर्स्टकै मेरो यस्तो यस्तो छ, मेरो एकचोटि हजुरहरूलाई यसको सङ्केत चाहिँ देखाउन चाहन्छु। पोस्टर मेकर भनेर मेरो चाहिँ यो पोस्टर मेकर लेखेको हजुरहरूले पक्कै देख्नुभएको छ होला। यो सङ्केत गरेको आएको छ कि आएको छैन हजुरहरूकोमा? यो चाहिँ हामीले यो चाहिँ क्लिक गर्नेछौँ, यसलाई डाउनलोड गर्नेछौँ।
वर्डमै पोस्टर लेखेको है म्याडम?
हजुर, त्यसमा पोस्टर लेखेको आउनुपर्छ।
प्ले स्टोरमा हेर्दै जानु त, सर्च गर्नु न।
आइसकेको थियो है, इन्स्टल भनिसकेको थियो त्यहाँ माथि।
गर्नु त सेकेन्डको
तेस्रो नम्बर।
फेरि सर्च गर्नु त म्याडम।
यो तेस्रो नम्बर,
थर्ड नम्बरमा स्प्लेन्डिड 2020।
ब्याक जानु, यो होइन, ब्याक जानु।
यो ब्याक जानु त,
अब काउन्ट गर्दा पख्नु है त, अहिले अर्कै ठाउँमा यो फर्स्टकै अहिलेको।
ए हजुर हजुर, यो पक्कै पनि हजुरहरूकोमा आएको छ कि आएको छैन? हजुरहरूले यो 2020 लेखेको फ्री एड्स पेज डिजाइन भन्ने हजुरहरूले यो इन्स्टल गर्नुहोला। मेरो चाहिँ इन्स्टल
यो इन्स्टल गर्नु होला। यो इन्स्टल गरेपछि फेरि सबैले 2 2 लेखिदिनु होला, 2 लेखिदिनु होला। भयो भने भइसकेको साथीहरूले पनि 2 लेखिदिनु होला च्याट बक्समा।
हजुर, अब कोही साथीहरूको चाहिँ पहिला इन्स्टल भइसकेको हुनसक्छ, नयाँ साथीहरूलाई इन्स्टल गर्दा केही समय पनि लाग्न सक्छ।
प्लिज सर म्यामहरू चाहिँ यो इन्स्टल गर्दै सँगसँगै जानुहोला। यो मेरो पहिले नै इन्स्टल भएको कारणले गर्दा यस्तो छ। र यदि आइसकेको छ, 2 2 लेख्नु भएको छ धेरैजनाले, मैले च्याट बक्स पनि हेरिरहेको छु। अब हामीले नम्बर 2मा पोस्टर मेकर स्प्लेन्डेड हामीले यो डाउनलोड गरिसकेपछि हामीले नम्बर थर्डमा आजको एप्स भनेको लेख डायग्राम भन्ने हामीले इन्स्टल गर्छौँ।
धेरैजना साथीहरूले 2 लेख्नु भएको छ
LEKHDIAGRAM लेख, हजुर धेरैजना लेख्नुभएको छ, पक्कै पनि इन्स्टल गर्नुभयो होला, भयो पनि होला। र हाम्रो थर्डमा चाहिँ लेख डायग्राम भन्ने छ। मैले यसलाई सर्च गर्छु, फर्स्टमै देखाएको छ लेख डायग्राम भनेर। हामीले यसलाई इन्स्टल गर्छौँ। सर म्यामहरूले लेख डायग्राम पनि इन्स्टल गरिदिनु हुन म अनुरोध गर्छु।
र यो इन्स्टल गर्न सक्सेस हुनु भएपछि 3 लेखिदिनु होला च्याट बक्समा।
यदि भएको छैन भने हजुर 3 लेखिदिनुहुन्छ होला सायद। हजुर यदि भएको छैन भने प्लिज भएको छैन पनि लेखिदिनु, किनकि हजुरहरू त्यहीँ इन्स्टल नभएर त्यहीँ बस्नुभयो भने हामीले पछाडिका प्रोसेसहरू सिक्न सक्दैनौँ। त्यसै कारणले यदि भएको छैन भने पनि भएको छैन भनेर पनि लेख्दा हुन्छ। हामीले चाहिँ धेरैजनाको 3 1 2 3 यसरी 3 आइसकेको छ। म यहाँहरूले च्याटमा पठाउनु भएको च्याट बक्स पनि हेरिरहेको छु। अल म्याम भन्नुभएको छ, हुँदैन भन्नुभएको छ कसैले। किन भएन? हजुरहरूको त्यहाँ स्पेस नभएर हो कि मोबाइलमा? यदि स्पेस छैन भने त्यो अहिलेमा चाहिँ
तपाईँको मोबाइलमा स्पेस छैन भने पनि हुँदैन।
हुँदैन। त्यसै कारणले यदि स्पेस छैन भने यदि अहिले आवश्यक नपरेका एप्सहरू यहाँहरूले डिलिट गरेर यो एप्सहरू राख्न सक्नुहुन्छ। हामीले प्र्याक्टिकली रूपमा अगाडि बढ्न चाहन्छौँ। धेरैजनाले 3 पनि लेखिसक्नु भएको छ। हामी प्लिज स्पेस छ कि छैन, ओके त्यो हेरिदिनु होला सर म्यामहरूले स्पेस छ कि छैन भनेर हेरिदिनु होला। हामीले नम्बर 3 नम्बरसम्मको एप्स हामीले डाउनलोड गरिसकेका छौँ। म अब अर्को एप्स डाउनलोड गर्नतर्फ अगाडि बढौँ कि के गरौँ? प्लिज सर म्यामहरू भनिदिनु होला।
चाहिने जति एप चाहिँ डाउनलोड गरेर जाउँ म्याडम। अहिले
हजुर हुन्छ, म अब नम्बर 4 अर्को एप्सतर्फ अगाडि बढ्न चाहन्छु। अर्को एप्स छ हामीलाई आवश्यक पर्ने, आजकै लागि आवश्यक पर्ने। स्टोरेज भएन पछि गर्दा हुन्छ होला नि म्याम भन्नुभएको छ। हुन्छ म्याम, पछि गर्दा पनि स्टेप टिप्नु होला।
तपाईँले आइडिया सिक्न सक्नुहुन्छ म्याडम, सँगै प्र्याक्टिस गर्न चाहिँ सक्नुहुन्न, त्यति मात्रै भयो।
हजुर त्यही त, त्यति मात्रै हो। हजुरले कपीमा स्टेपहरू टिप्दै जानुभयो भने पनि पछि यसो हेरेर सम्झिन सजिलो हुन्छ। आज अब स्पेस नहुँदाखेरि अहिले डिलिट गर्दा यताउता चाहिने फाइलहरू डिलिट हुन सक्छ, यहाँहरूले विचार पनि गर्नुहोला। हामी नम्बर 4मा अर्को एप्समा जान चाहन्छौँ, अर्को एप्स इन्स्टल गर्न चाहन्छौँ। फिल्म मेकर, FILM film maker भन्ने एप्स हामी डाउनलोड गर्दैछौँ। फिल्म मेकर मेरो फर्स्टमा नै देखाएको छ, फिल्म मेकर प्रो भनेर। यहाँहरूले चाहिँ यसलाई सर्च गरेर film maker pro free movie maker and video editor भनेर देखाएको छ। यसलाई हजुरहरूले चाहिँ सर्च गरेर यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। मेरोमा पोस्टर मेकर आएन भन्नुभएको छ। पोस्टर मेकर आउनुपर्छ, सर्च गर्दा नै नआएको हो कि के हो? सर्च गर्दा त पक्कै पनि आउनुपर्छ। इन्स्टल हुन सकेन कि सर म्याम? 4 पनि भयो भन्दै हुनुहुन्छ, हुँदैछ हजुरहरूको। म एकैछिन वेट गर्छु किनकि कसै कसैको भएन भने सँगै प्र्याक्टिस गर्न सक्नु हुँदैन फेरि। हिजोको आइकनमा जस्तो चाहिँ आएन, ए मेरो आइकन जस्तो आएन भन्नुभएको छ। कुन चाहिँ आएन? फिल्म मेकर आएन सुषमा मिस? कुन चाहिँ आएको छैन सुषमा मिसको मेरो आइकनमा जस्तो? हामी फिल्म मेकरलाई इन्स्टल गर्दैछौँ, भइरहेको छ। नम्बर 4 गरिरहनु भएको छ। यदि हजुरहरूकोमा फिल्म मेकर पनि भइसक्यो भने हामी लास्टमा एउटा 5औं नम्बरको एप्स इन्स्टल गर्दैछौँ, हाइप टेक्स्ट भन्ने। म यहाँहरूसँगै अगाडि बढ्छु। हाइप टेक्स्ट भनेर, हाइप टेक्स्ट भनेर सर्च गर्नुहोला। हाइप टेक्स्टमा सर्च गर्दाखेरि फर्स्ट नम्बरको टी भनेर टीको सिम्बल भएको हाइप टेक्स्ट आएको छ। सर म्यामहरू हजुरहरूको पनि पक्कै आएको छ होला, टीको सिम्बल भएको हाइप टेक्स्ट छ। त्यसमा क्लिक गरेर यहाँहरूले अघिकै प्रोसेसमा, अगाडिकै प्रोसेसमा इन्स्टल गर्न सक्नुहुन्छ।
यदि हजुरहरूको हाइप टेक्स्ट पनि हुँदैछ भने हुँदैछ अथवा भइसक्यो, 5 लेख्न सुरु गरिसक्नु भएको छ। यदि हजुरहरूकोमा पहिला इन्स्टल छ भने पनि लेख्नुहुन्छ। फास्ट भयो भन्नुभएको छ। ओके सर, म वेट गर्छु यहाँहरूलाई। कसको भएको छैन फेरि यदि च्याटमा लेखिदिनु भयो भने म फेरि वेट गरिरहेको छु। फास्ट नै भयो कि जस्तो लाग्छ मलाई पनि। कतिजनाको त लेखिसक्नु भएको छ इन्स्टल भयो भनेर। यदि हाम्रो अलिकति नेटको समस्या आयो भने नि ढिलो इन्स्टल हुन्छ।
हाइप टेक्स्ट भएन भन्ने सर म्यामहरू त्यहाँ अहिले स्क्रिन सेयरमै देखिएको सिम्बोल छ टी, व्हाइटमा टी, त्यो हेरेर पनि खोजेर डाउनलोड र इन्स्टल गर्नु होला।
कम्प्लिट अल भएको छ गर्नुहोला। एप के भन्दै हुनुहुन्छ, हाइप टेक्स्ट भनेको टीको छ, अलिक फास्ट भयो भने नि अगाडिको एप्सहरू टूको के हो एप्स भन्नुभएको छ। नम्बर 2 को एप्स पोस्टर मेकर हो। एकचोटि फेरि हामी पोस्टर मेकरमा सर्च गर्छौँ।
तपाईँको कुन भएन त्यो च्याटमा लेखिदिनु भयो भने बेटर होला।
मेरो नम्बर हजुर ओल्ड मोबाइलले सपोर्ट नगरेको पनि हुनसक्छ भन्नुभएको छ। सपोर्ट त गर्नुपर्छ प्ले स्टोरमा गएर सर्च गर्दाखेरि। नम्बर सेकेन्डको पोस्टर मेकर स्प्लेन्डिड भन्ने छ। पोस्टर मेकर स्प्लेन्डिडमा सर्च गर्नुहोला हजुरले त्यो 2020मा। 3को बताउनु न भन्नुभएको छ। 3को लेख डायग्राम हो। लेख डायग्राम 3को यो लेख डायग्राम यस्तो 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 किसिमको साइन भएको लेख डायग्राम आउँछ नम्बर 3मा। हामीले 5वटा एप्स चाहिँ डाउनलोड गर्दैछौँ, इन्स्टल गर्दैछौँ मोबाइलमा। यदि भर्खर भर्खर इन्स्टल गर्दै हुनुभएको साथीहरूलाई कम्प्लिट अल पनि भन्नुभएको छ। ठिकै छ म्याम। यदि कसैको कम्प्लिट भएको छैन भने प्लिज भनिदिनु होला। हामीले एउटा मात्रै एप्स डाउनलोड गर्न सकेनौँ भने आजको प्रोसेस पुरा गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामी सबै एप्सहरू पुरा गर्ने कोसिस गर्छौँ। सबैले फर्स्टको एपटेल भन्नुभएको छ, फर्स्टको एड टेक्स्ट भन्ने छ। म हजुरहरूलाई देखाउँछु फेरि। ADDTEXT add text भन्ने छ। मेरोमा नम्बर हजुरले स्क्रिन हेरिरहनु भएको छ भने नम्बर थर्डमा छ टी प्लस लेखेको, यसलाई इन्स्टल गर्ने कोसिस गर्नुहोला। म्याम एकछिन ल हुँदैछ भन्नुभएको छ। ओके, अलिकति नेट स्लो भयो भने पनि यो ढिलो हुन्छ, किनकि मेरो इन्स्टल भइसकेको थियो र पनि म फास्ट गएँ होला, त्यो कारणले पनि हुनसक्छ। हुन्छ, हजुरहरू गर्दै जानु, हामी समय रहँदासम्म गर्नेछौँ, कोसिस गर्नेछौँ। समय अब फेरि हामी अर्को भएको छ भन्नुभएको छ धेरैजनाले। राजीव सर एकचोटि भएको छैन भन्नुभएको छ कि भन्नुभएको छैन, च्याटमा हेरिदिनु होला।
प्लस टी भएको एप टेक्स्ट होइन मिस भन्नुभएको छ, त्यो के भन्नु खोज्नु भएको हो? कम्प्लिट एकछिन हुँदैछ भन्ने लेख्नु भएको छ म्याम।
हजुर
सबै भन्नुभएको जति सबै एप गर्नेहरूले 5 लेखिदिनु त एकपल्ट, कतिजनाको भएछ र तपाईँसँग अलरेडी छ भने पनि 5 लेखिदिनु होला च्याट बक्समा। यदि तपाईँको
हामी देख्यौँ
मोबाइलको स्पेसले पुगेन भने तपाईँले आजको शिक्षण सहजीकरणलाई चाहिँ नोटमा टिप्दै एपको नाम, त्यसपछि त्यहाँ के गर्ने स्टेपहरू टिप्दै टिप्दै जानुभयो भने पनि र तपाईँले आफ्नो मोबाइल पछि स्पेस खाली गरेर त्यसलाई इन्स्टल गरेर हेर्दै हेर्दै चाहिँ सिक्न सक्नुहुन्छ। धेरैजनाले पास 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 5 लेखिरहनु भएको छ। हामी अझै केही समय लेखौँला।
अलि
नभएको साथीहरूले केही छ भने आफ्नो कुन चाहिँ भएन त्यो जानकारी गराइदिनु होला।
हजुर कसै सर म्यामहरूले म हजुर त्यही त हजुर म यो सबै एप्सको बारेमा चाहिँ अहिले भन्छु सर म्यामहरू। हामीले आज 5वटा एप्स डाउनलोड गऱ्यौँ। पहिलो थियो एड टेक्स्ट, यदि ढिला जोइन हुनुभएको छ भने पनि पहिलो थियो, मेरो स्क्रिनमा पनि देखिरहनु भएको छ। फर्स्टमा हामीले इन्स्टल गरेको भनेको ADDTEXT add text थियो। सेकेन्डमा हामीले इन्स्टल गरेको भनेको पोस्टर मेकर थियो, मेरो स्क्रिनमा देखिरहनु भएको छ। फोर्थ एप भएन भन्नुभएको छ। फोर्थ एप भनेको फिल्म मेकर। एकचोटि मेरो स्क्रिनमा हेरिदिनु भयो भने पनि यही सिम्बल आएको फिल्म मेकरलाई चाहिँ यहाँले इन्स्टल गर्न सक्नुहुन्छ। हुँदैछ पनि भन्नुभएको छ। हामीले सेकेन्डमा पोस्टर मेकर गरेका थियौँ। थर्डमा लेख डायग्राम LEKH DIAGRAM लेख डायग्राम भन्ने इन्स्टल गरेका थियौँ। नम्बर 4 मा फिल्म मेकर र नम्बर 5 मा थियो हाइप टेक्स्ट। हामीले यो पाँचवटा एप्सहरू चाहिँ डाउनलोड गरेका थियौँ, डन पनि भन्नुभएको छ। र अब फेरि हामी यो पाँचवटा एप्समा काम गर्नको लागि हामीले सिक्नका लागि प्लस टी छ मिस भन्नुभएको छ, हो एटेक्समा प्लस टी छ। पाँचवटा एप्समा काम गर्नका लागि फेरि आज हामी लेख डायग्रामबाट A for apple, B for ball भनेर पढाउन सक्ने कुराहरू बनाउन खोज्छौँ, बनाउने प्र्याक्टिस गर्छौँ, जसको लागि चाहिँ हामीले फेरि पहिले नै इन्स्टल गरेर पहिले नै डाउनलोड गरेर राख्यौँ भने चाहिँ हामीले पछि ब्याक गर्दै डाउनलोड गर्न पर्दैन। हामी एकचोटि यो पाँचवटा एप्स इन्स्टल भइसकेपछि अब म अगाडि बढ्न चाहन्छु। धेरै लेट गर्दा पनि हाम्रो समयले फेरि समय सकिसक्छ, हामीले एप्सहरू प्र्याक्टिस गर्न पनि नसक्ने हुन्छौँ। त्यसै कारणले गर्दा सबैजनाले आफ्नो मोबाइलको, अब म फेरि एकचोटि हामी डाउनलोडकै क्रममा अगाडि बढ्न चाहन्छौँ। सबैजनाले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई, हजुरहरूको मोबाइलमा भएको क्रोम ब्राउजर पक्कै पनि हजुरहरूको मोबाइलमा छ, त्यो ब्राउजरलाई ओपन गरिदिन म अनुरोध गर्छु। क्रोम ब्राउजर यो किन अहिले हामीले यो किन यो खोलियो भनेर पछि हजुरहरूले थाहा पाउनुहुन्छ। अहिले हामी दुई चारवटा इमेजहरूलाई चाहिँ हामीले सेभ गरेर जानेछौँ र पछि हामीलाई काम गर्दाखेरि हामीले इमेजबाट ल्याउन सजिलो हुन्छ। अहिले डाउनलोड भएर बस्यो भने सजिलो हुन्छ भनेर चाहिँ मैले यहाँलाई गुगल हुन्न भन्नुभएको छ। गुगल पनि हुन्छ र क्रोम ब्राउजरबाट जानुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। यदि क्रोम ब्राउजर छ भने चाहिँ क्रोम ब्राउजरबाट जानुहोला, होइन भने गुगलमा पनि सर्च गर्न सकिन्छ। हामीले यो गुगलकै हो, गुगल क्रोमकै हो। हुन्छ, हामीले क्रोम ब्राउजर पक्कै पनि हजुरहरूले खोल्नुभयो होला। मैले आज हजुरहरूलाई हामीले क कलम ख खरायो पनि गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि हामी अहिले चाहिँ हामी ए फर एप्पलको हुन्छ, हजुरहरूले चाहिँ ए फर एप्पलको लागि चाहिँ एप्पल स्पेस पिएनजी भनेर चाहिँ हामीले त्यहाँ हान्नुपर्ने हुन्छ। सर्च बक्समा गएर एप्पल स्पेस पिएनजी, प्लिज पछाडि पिएनजी हानिदिनु होला। हजुरहरूले पनि पिएनजी हान्नुभयो भने चाहिँ हामीले पछाडि ब्याकग्राउन्ड नभएको इमेज चाहिँ पाउन सकिन्छ। अहिले हामीलाई आवश्यक परेको इमेज चाहिँ यो सर्च गर्दैछ, खोजिरहेछ, हजुरहरू पनि सँगसँगै जानुहोला। प्लिज 5 को एप्स भन्नुभएको छ, 5 को एप्स हजुरकोमा डाउनलोड भएन कि के भयो? 5 नम्बरको एप्स भनेको हाम्रो हाइप टेक्स्ट छ, HYPE hype text TEXT भनेर हाइप टेक्स्ट छ। हामी यसको इमेजमा यो हामी सर्च गर्छौँ। इमेजमा हामीले हेर्नु एप्पल पिएनजी, एप्पल पिएनजी, यो एप्पल पिएनजी भनेर लेखेको चाहिँ हामीले सेभ गर्ने कोसिस गरौँ। यहाँहरूले एप्पल पिएनजीलाई सेभ गर्नको लागि मैले यसलाई ओपन गरेको छु। अनि हजुरहरूले एकैछिन यहाँ ट्याब गरिरहनु भयो भने, एप्पलमा ट्याब गरिरहनु भयो भने download image, open image in new tab, search Google for this image, share image भनेको छ। हामीले डाउनलोड इमेजमा क्लिक गरौँ। यहाँहरूले पनि सबै पिएनजी what भन्नुभएको छ, एप्पल स्पेस पिएनजी भनेर हान्नुहोला। यो हाम्रो पक्कै पनि हजुरहरूको सेभ भइसकेको छ। र हामी फेरि आवश्यकता अनुसार हामीले यसलाई ब्याक गरेर फेरि सर्च बक्समै जान सक्छौँ। हामीले अब बी फर बल लेख्नको लागि अब हामीले बनाउनु कुन एप्सबाट हो म्याडम भन्नुभएको छ। हामी यो अहिले हामीले डाउनलोड गरेको चाहिँ लेख डायग्रामको लागि हो। हामी सबैभन्दा पहिला त हामीले एटेक्समै काम गर्छौँ, तर अहिले चाहिँ मैले यो पछाडिको एप्सको लागि हो, एकैचोटि डाउनलोड गरेर राखौँ भनेर। अब B for ball, ball PNG हानिदिनको लागि अनुरोध गर्दछु म यहाँहरूलाई। बल सर्च गरेर बल डाउनलोड गरेर राखिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। पोर्टेबल नेटवर्क हो पिएनजीको यहाँले फुल फर्म लेखिदिनु भएको छ। फुटबल पिएनजी भनेको छ, हामीले यसलाई पनि डाउनलोड गरौँ। यसरी डाउनलोड गरेर राखिसकेका छौँ। अब हामी क्याटमा सी फर डन भन्नुभएको छ। सी फर क्याटको लागि चाहिँ हामीले CAT PNG, CAT space PNG, यहाँले पनि सँगसँगै सर्च गरेर डाउनलोड गर्नुभयो भने सजिलो हुन्छ।
मैले डाउनलोड गरिसकेको छु, यहाँहरूले पनि पक्कै डाउनलोड गर्नुभएको छ होला। अब हामी सँगसँगै हजुरहरूलाई आवश्यक पर्ने चाहिँ हजुरहरूले डाउनलोड गर्दै जान सक्नुहुन्छ। क्याट, डग आवश्यकता अनुसार चाहिँ यहाँहरूले गर्नुहोला डाउनलोड। कतिवटा स्लाइड बनाउन सक्छु जस्तो लाग्छ। ओके, गो अन भन्नुभएको छ, हुन्छ, हामी अगाडि बढिरहेका छौँ। अब डग पिएनजी इमेजलाई पनि हामीले यसरी नै डबल ट्याप गरेर चाहिँ डाउनलोड इमेज गर्न सकिन्छ। हजुरहरूले एउटा दुईवटा डन भन्नुभएको छ। ओके, हजुरहरू अब एलिफेन्टसम्म पनि गर्न सक्नुहुन्छ, हामीले आवश्यकता अनुसार गरौँला। एकछिन मैले यसलाई चाहिँ स्टप गर्न चाहेँ, ब्याक गर्न चाहेँ। अब हामी सबैभन्दा पहिलो टेक्स्टमा, पहिलो एप्समा जान चाहन्छौँ। हजुरहरूले आफ्नो मोबाइलमा इन्स्टल भइसकेको एप्सलाई देख्न सक्नुहुन्छ। एड टेक्स्टमा जाउँ हामी। सबैभन्दा पहिला एड टेक्स्टमा गएर क्लिक गर्नुहोला। प्लस टी सिम्बोल भएको टेक्स्टमा हजुरहरूले पक्कै प्लस टी सिम्बोल भएको टेक्स्टमा क्लिक गर्नुभएको छ होला। यस्तो आइकन देखाएको छ। हो सर म्यामहरू, हजुरहरूकोमा नि मेरोमा आएन एड टेक्स्ट भन्नुभएको छ। सुषमा मिस, एड टेक्स्ट हजुरकोमा इन्स्टल हुन सकेन कि के भयो? इन्स्टल, यदि इन्स्टल भएको भए चाहिँ ओपन हुन्छ। आयो भन्नुभएको छ। सुषमा मिस, प्लिज ट्राई गर्नुहोस् है, हजुरले एड टेक्स्टलाई फेरि इन्स्टल गर्ने कोसिस गर्नुहोस्। यो ब्याकग्राउन्ड आइसकेपछि हामीले चाहिँ यो ब्याकग्राउन्डमा आफ्नो फोटोहरू राखेर सजाउन सकिन्छ, आफ्नै फोटो राख्न सकिन्छ। यदि कसैको बर्थडेमा, साथीको बर्थडेमा, नजिकको मान्छेको बर्थडेमा हामीले चाहिँ उहाँहरूलाई ह्याप्पी बर्थडे टु you भनेर उहाँहरूको फोटोहरू राखेर सजाइदिन सकिन्छ। यी कामहरू हामीले यसमा गर्न सकिन्छ। हामी यसको लागि हजुरहरूले सबैजनाले प्लस भएको एड टेक्स्टमा क्लिक गरेर ओपन गर्नुभएको छ भने सँगसँगै अगाडि बढ्न पनि यदि यहाँहरूलाई पनि सँगसँगै अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँ ब्याकग्राउन्ड दिएको छ, हजुरहरूको पक्कै पनि यस्तो आइकन आएको छ कि छैन, अगाडिको इन्टरफेस यस्तो छ कि छैन मलाई भनिदिनु होला। ब्याकग्राउन्ड भनेर देखाएको छ, हामीलाई मनपर्ने कलर सार्दै जानुहोस्। यहाँ मनपर्ने कलर छ, चुज गर्दै जानुहोस्। हजुरहरूलाई आफूलाई कुन मनपर्छ छ भन्नुभएको छ, ठिक छ। हजुरहरूले च्याट बक्समा यसरी लेखिदिँदा म भइरहेको छ भन्ने कुरा पनि मलाई थाहा भएर खुसी लाग्छ। हजुरहरूलाई मनपर्ने कलर प्लिज सेलेक्ट गर्नुहोस् एउटा। हजुरहरूले जुन कलर पनि सिलेक्ट गर्नु, फेरि एकपटक रिपिट गरौँ न भन्नुभएको छ, ठिकै छ। म फेरि एकपटक यसलाई रिपिट गर्न चाहन्छु। हजुरहरूको एड टेक्स्ट भन्ने क्लिक गरिसकेपछि हजुरहरूलाई मनपर्ने कलरमा ब्याकग्राउन्ड भनेर पक्कै पनि दिएको छ त्यहाँ। ब्याकग्राउन्ड कलर एउटा कलरमा चुज गर्नुहोस्। अहिले मैले येल्लो कलरमा चुज गरिसकेको छु।
हेलो,
यहाँहरूले कुन कलर,
सुषमा मिस हात उठाउनु भएको छ, आफ्नो कुरा छोटो तरिकाले राखिदिनु होला।
मेरो त एप स्टोरमा के अरे हाम्रो रूपा म्यामले देखाउनु भएको जस्तो आइकनै आएन क्या।
कुनको आएन सुषमा मिस? कुन एप्सको?
मेरो त कुनको आयो भने लेख डायग्रामको र हाइप टेक्स्टको मात्रै आयो, अरू कुनै पनि आएन।
के अरे सार्दै जानुहोस् सुषमा मिस, एड टेक्स्ट भनेर हानेपछि त्यसलाई सार्दै जानुहोस् त, तल तल बसेको छ कि हजुरको?
अरू अरू आइकन आयो, त्यो आइकनको चाहिँ आएन कि, सार्दै हेरे हो।
हजुर,
अघि इन्स्टल भएको थियो कि थिएन सुषमा मिस?
हजुर
अघि इन्स्टल भएको हो कि होइन?
होइन, सर्च गर्दा नै देखाएन कि।
ए ए ए ए
म एकचोटि ब्याक गएँ।
होइन, सुषमा मिसले अहिले त्यसलाई चाहिँ त्यो टिपेर राख्नु होला होइन, फेरि रिपिट
टिपेर राखेको छु।
हजुर, त्यो स्टेप
गर्दै जाँदा धेरै टाइम हाम्रो किल हुन्छ।
सुषमा मिस हजुरको यो फर्स्ट टाइम हो पक्कै होइन?
मैले त्यस्तै खालको अर्को भनेर अर्को त्यस्तै खालको एप चाहिँ इन्स्टल गर्न लाग्छु, त्यहाँबाट ट्राई गर्छु म।
हजुर, आइफोनमा छैन ए भन्नुभएको छ। कुनै कुनै एप्स आइफोनमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन?
एप स्टोरमा छैन क्या, त्यही भएर गाह्रो भयो।
त्यही त, हजुर, एन्ड्रोइडमा जस्तो नहुँदो रहेछ। हामीले यो ब्याकग्राउन्ड चाहिँ सेलेक्ट गरिसकेका छौँ। अब हामीले भयो मिस भन्नुभएको छ, ठिकै छ, अगाडि बढौँ। तलपट्टि मैले यसलाई तलपट्टि प्लस भनेर देख्नु भएको छ हजुरहरूले पक्कै पनि। त्यो मैले ब्याकग्राउन्ड सेलेक्ट गरेको भन्दा तलपट्टि प्लस चिन्ह देख्नु भएको छ। ब्ल्याक सर्कलभित्र हामीले एकचोटि प्लसलाई टच गरौँ। प्लसलाई टच गरेपछि त्यहाँ हामीले स्टिकर, सेप, टेक्स्ट, अब फोटोलाई कसरी अगाडि फोटोलाई कसरी राख्ने भन्ने सिकाउँ भन्नुभएको छ। ठिकै छ म्याम, हामी फोटोलाई नै सिक्छौँ। पहिला हामी टेक्स्टलाई सिकौँ। स्टिकर छ, सेप छ, टेक्स्ट छ, फोटो छ। हामीले सबैभन्दा पहिला टेक्स्टमा क्लिक गरौँ। सबैजनाले टेक्स्टमा पक्कै पनि क्लिक गरिसक्नुभयो होला। मैले क्लिक गरेको छु। टेक्स्टमा क्लिक गरौँ।
हजुरहरूले लेख्न चाहेको कुरा लेख्नु, प्लस नै आएको छैन, टेक्स्ट एड मात्रै आएको छ भन्नुभएको छ। प्लस नआएको भए त्यहाँ हजुरहरूको एरो तलपट्टि फर्केको एउटा एरो देखाएको छ। यदि फर्स्ट टाइम हो भने कहिलेकाहीँ एरो देखाउँछ। मेरो चाहिँ यो मैले अगाडि पनि चलाइरहने भएर चाहिँ मेरो प्लस नै देखायो। यदि हजुरहरूको एरो देखाएको छ भने एरोमा क्लिक गर्नुभयो भने त्यहाँ आउँछ ती अप्सनहरू। त्यसपछि हामीले प्लसमा क्लिक गऱ्यौँ। प्लसमा क्लिक गरेपछि टेक्स्टमा क्लिक गऱ्यौँ। प्लिज हजुरहरूले आफूलाई चाहिने, आफूलाई मनपर्ने कुराहरू आफूले के लेख्न चाहनुहुन्छ लेखिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। मैले लेखिरहेको छु यसरी। ओके, गो अहेड भन्नुभएको छ। ओके, हामी अगाडि बढ्न चाहन्छौँ। मैले यहाँ लेखिरहेको छु, हजुरहरूले के लेख्नुहुन्छ मलाई थाहा छैन। प्रविधि मैत्री भनेर मैले यहाँ लेखेको छु। हजुरहरूले पनि आफ्नो इच्छाले लेख्न सक्नुहुन्छ। शिक्षक समाज तनहुँ भनेर मैले लेखेको छु। प्रविधि मैत्री शिक्षक समाज तनहुँ। यहाँहरूले पनि त्यो ब्याकग्राउन्डमा टेक्स्टमा गएर क्लिक गरेर लेख्ने कोसिस गर्नुहोला। र अब मैले प्रविधि मैत्री शिक्षक समाज तनहुँ लेखिसकेपछि माथिपट्टि हजुरहरूले मेरो स्क्रिनको माथिपट्टि टिक चिन्ह देख्नु भएको छ। ब्याक गऱ्यो भने पनि आउँछ आउन त, तर माथि गएर यो टिक लगाइदिनु होला। टिक लगाएपछि हामीले अब यो लेखेका फन्टहरूलाई कसरी ठुलो सानो बनाउने, कसरी कलर चेन्ज गर्ने भन्ने आइसकेको छ। यस्तो यदि हजुरहरूकोमा यस्तो आएको छ भने हजुरहरूले अब सबैभन्दा पहिला हामीले यसलाई कलर चेन्ज गर्न, बोल्ड इटालिक गर्न त्यहाँ देख्नु भएको छ। बी लेखेको ठाउँमा क्लिक गर्नुभयो भने बोल्ड हुन्छ, आई लेखेको ठाउँमा गर्नुभयो भने इटालिक हुन्छ। यसरी हाम्रो चाहिँ आइसकेको छ। र हजुरहरूले के गर्न चाहनुहुन्छ तलपट्टि हेर्नुहोला, स्टाइल भनेको छ। हामी स्टाइलमा जाउँ, एकचोटि क्लिक गरेर स्टाइलमा दिएको छ फर्मेट, कलरहरू, स्ट्रोक, टिक फेरि गर्नुहोस् त मिस भन्नुभएको छ। हामीले यसरी लेखिसकेको कुरा मैले टिक लगाइसकेको छु। यो लेखेको कुरालाई माथिपट्टि रहेको टिकमा गएर हजुरहरूले टिकमा टच गरिदिनु भयो भने चाहिँ यसरी हामीले अब यसलाई कसरी गर्न सकिन्छ भने टच देखाउनु न भन्नुभएको छ मेरो मोबाइलबाट। यहाँ देखिन त देखिरहेको छ होला, मैले कहाँ टच गरेँ भनेर देख्नु भएको छैन है। यहाँ माथिनिर हजुरहरूले टिक आएको देख्नुभयो। मेरो अहिले मोबाइल यो कर्सर देख्नु भएको छ सर? यो कर्सर देखिएको छ है? छ?
हजुर, भन्नु त म्याडम।
मेरो यो कर्सर देख्नु भएको, यो मैले माथि जहाँ कर्सर लगाउँछु नि यो ठाउँमा टिक थियो, हेरिदिनु होला। यो मैले चाहिँ टिक गरिसकेको भएर हो कि त्यसै कारणले गर्दा यो एरो आएको छ। यहाँनिर टिक थियो र यहाँ टिक लगाउनु भयो भने पक्कै पनि यो प्रविधि मैत्री शिक्षक समाज तनहुँ लेखेको देख्नु भएको छ होला। सर यो देखिरहेको छ है?
देखिएको छैन म्याडम, त्यो टिक भनेको यसलाई फेरि ब्याक गरेर देखाइदिनुहुन्छ कि?
हस्, म एकचोटि यसलाई पुनः ब्याक गर्न चाहेँ। मैले अघि ब्याकग्राउन्ड सेलेक्ट गरिसकेको थिएँ, म फेरि अघि येल्लो गरेको थिएँ भने मैले अहिले रेड गरेको छु। यसलाई मैले फेरि ब्याकग्राउन्ड गरेर फेरि मैले टेक्स्टमा गएँ। हजुरहरू पक्कै टेक्स्टमा त जानुभयो होला। टेक्स्टमा गइसकेपछि फेरि हामी अब लेख्न सुरु गरौँ। हजुरहरूलाई मन परेको कुरा लेख्नुहोला। मैले अघिकै कुरा फेरि रिपिट गर्न चाहेँ। प्रविधि मैत्री शिक्षक समाज तनहुँ भनेर लेखिसकेपछि प्लिज यहाँ माथि हेरिदिनु होला। मेरो कर्सर देखेको छ भने मेरो कर्सर पुगेको ठाउँमा हेरिदिनु होला। यहाँनिर टिक छ, मेरो कर्सरले देखाएको ठाउँमा टिक छ। यहाँहरूले चाहिँ
राइट कर्नरमा टिक छ होइन म्याडम?
हजुर,
त्यहाँ टिक गरिदिएपछि अहिले एरो हेड आउँदो रहेछ त्यहाँ चाहिँ।
हजुर, हामीले यो फन्टहरू बढाउन घटाउन अनि हामीले यहाँ कलर चेन्ज गर्नको लागि चाहिँ यो टिक लगाइदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। गो अन मिस भन्नुभएको छ, ठिकै छ, हामी जान्छौँ। त्यसपछि यो टिक यदि हजुरहरूको त्यो हट्यो भने पनि फेरि त्यही फन्टमा गएर छोइदिनुहोस्, यो आउँछ। हामीले ब्याक बाहिरपट्टि यसरी क्लिक गऱ्यो भने चाहिँ जान्छ, फेरि आएर हामीले यही फन्टमा चाहिँ टच गऱ्यो भने चाहिँ आउँछ है यो। अब हामीले अघि मैले बोल्ड इटालिक त भनिसकेँ। अब कलर स्टाइलहरू चेन्ज गर्नको लागि अब हामीलाई कलर, मलाई यो व्हाइट कलर मन परेन, म अर्कै कलरमा लेख्न, अर्कै कलर राख्न चाहन्छु भन्यो भने तलपट्टि हेरिदिनु होला, स्टाइल छ, फर्मेट छ, कलर छ, यहाँ हेरिदिनु होला। हेर्नुभएको छ होला पक्कै पनि। तलपट्टि थर्ड नम्बरमा चाहिँ कलर छ। एकचोटि हामी कलरमा टच गरौँ। कलरमा टच गरेपछि हजुरहरूलाई मनपर्ने कलर प्लिज कलर चोइस गर्नु हजुरहरूलाई मनपर्ने। मैले यस्तो गरेँ सरी,
जानुका वाग्ले म्याडमले थम्बनेल बनाउन मिल्छ युट्युबको लागि भन्नुभएको छ। एकदमै सही कुरा म्याडम, मिल्छ हामी यसलाई बनाउन।
हजुर, हजुरहरूले पनि पक्कै कलर पनि चेन्ज गरिसक्नुभयो होला। अब मैले यहाँहरूले हेर्दै जानुहोला, कलर स्ट्रोक हेरिरहनु भएको छ, यहाँ तलपट्टि छ, स्ट्रोक छ, हाइलाइट छ, स्पेसिङ छ। यो हामीले पछि आफै प्र्याक्टिस गर्दा पनि प्र्याक्टिस गरिरहन सकिन्छ। मैले अहिले यहाँहरूलाई अलिअलि कुनै कुनै अप्सनहरूबाट चाहिँ प्र्याक्टिस गराउन चाहन्छु। यसरी सार्दै जानुहोला। सार्दै गएपछि BEND band पनि देख्नु भएको छ हजुरले, पक्कै पनि यो बेन्ड देख्नु भएको छ होला, बेन्ड देख्नु भएको छ यहाँनिर छ। राजीव सर, मेरो यो क्रसर देखेछ कि नै?
एकछिन है म्याडम।
देखेछ? हजुर
क्रसर, त्यो टेक्स्टको क्रसर म्याडम
हजुर,
देखिएको छ, देखिएको छ।
टेक्स्टको क्रसर भन्नाले मैले माउस चलाएको देखिएछ कि नै?
छैन, माउस चाहिँ देखिएको छैन म्याडम।
ए हजुर, यो माउस चाहिँ मैले यहाँ चलाइरहेको छु, माउसले देखाइरहेको छु, त्यही भएर टच देखाइदिनु न प्लिज भन्नुभएको छ है। यो मैले यो किन क्रसर देखिएन, मैले यहाँबाट मोबाइलबाट ल्यापटपमा सेयर गरेर गरिरहेको छु। तलपट्टि प्लिज त्यो हामीले कलर जहाँबाट चेन्ज गरेका थियौँ त्यहाँबाट सार्दै जानुभयो भने एउटा घुमाउरो चिन्ह जस्तो BEND band देख्नुहुनेछ। प्लिज बेन्डमा क्लिक गरिदिनु होला। बेन्डमा क्लिक गरिसकेपछि बेन्डमा क्लिक गर्नुभयो होला पक्कै सबैजनाले। त्यहाँभन्दा माथिपट्टि रिसेट भनेर एउटा एरो दिएको छ, रिसेट भनेर लेखेको, त्यो एरोबाट चाहिँ हामीलाई त्यहाँ अब यो यसलाई कुन साइजमा बढाउने घटाउने भनेको छ, जिरो दिएको छ। त्यो लाइनको छेउमा जिरो देख्नु भएको छ, लाइनको छेउमा जिरो देख्नु भएको छ। यसलाई हामीले यस अगाडि बढाउँदै गयो, यता यता लाँदै गयो भने प्लस 1500 र बढ्दै जान्छ। यो भनेको यस्तो यसरी जान्छ भने हामीले यसलाई कुन साइजमा राख्ने हो, यदि यो साइजमा राख्ने हो भने यस्तो गर्न सकिन्छ। हजुरले पक्कै पनि त्यसलाई कुन तरिकाले लैजाने, सिधा स्ट्रेट लैजाने हो कि घुमाउरो तरिकाले लाने हो कि कुन साइडमा लाने हो भनेर चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ। अब यसलाई हामीले तलपट्टि भयो, हामीले माथि सार्न चाहन्छौँ, हाम्रो सबैभन्दा टपमा लान चाहन्छौँ भन्ने सोच्नुभयो भने त्यसमै टच गरिदिनु। प्रविधि मैत्री शिक्षक समाज तनाउको बक्समा औँला राखेर हामीले यसलाई ट्याप गर्दै माथि सार्न सकिन्छ। प्लिज त्यसमा ट्याप गरिदिनु होला, त्यसमा टच गर्नुहोला। टच गरिसकेपछि हामी बिस्तारै माथि लानुहोला, बिस्तारै आवश्यकता अनुसार माथि लानुहोला। कतिसम्म लान सक्नुहुन्छ, कतिसम्म मिल्छ जस्तो लाग्छ, पक्कै पनि हजुरहरूले बनाएर लानुभएको छ होला। र यदि प्रविधि मैत्री शिक्षक समाज तनाउ लेखिसकेपछि हामीले फेरि अब फोटो ल्याउन चाह्यौँ अथवा अर्को कुनै लेख्न चाह्यौँ भने अब हामीले चाहिँ यसको यो बक्सभन्दा बाहिरपट्टि एकचोटि क्लिक गरिदिनुहोस् त, हाम्रो माथिको एरो हट्छ। हट्यो? पक्कै पनि हटेको छ होला। राजीव सर?
अगाडि बढ्नुहोस् म्याडम।
ओके। अनि त्यसपछि हट्यो भन्नुभएको छ। त्यसपछि हामी फेरि पुनः तलपट्टि भएको प्लसमै जाउँ। हामी प्लसमै क्लिक गरौँ, एकचोटि प्लसमा क्लिक गरौँ। प्लसमा क्लिक गरेपछि फेरि हामी स्टिकर, सेप, टेक्स्ट, फोटो, हामी त्यही अप्सनमा अगाडि बढ्छौँ। अब हामी फोटोमा जान्छौँ। हजुरहरूले आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ। यदि फोटोमा जान्छौँ। मैले आफ्नै एउटा मेरो फोटो यहाँ स्क्रिनमा पनि पक्कै देखिरहनु भएको छ। मैले एउटा फोटोलाई सिलेक्ट गरेको छु। टच, फोटोलाई मात्रै टच गरिदिनु भयो भने पनि आउँछ। फोटोमा जानुहोस् हजुरहरू, फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरिसकेपछि फोटो आएको छ। मेरो फोटो चाहिँ रेक्टेङ्गल सेपमा चाहिँ छ, त्यसै कारणले गर्दा मैले यसलाई गोलो बनाउन चाहेँ। गोलो बनाउन चाहेँ भने एकचोटि तलपट्टि हेरिदिनु, तलपट्टि अप्सनहरूमा हेरिदिनु। ओपासिटी, पोजिसन, पर्सपेक्टिभ र क्रप भन्ने छ। हामीले क्रपमा टच गर्नुपर्छ। क्रपमा टच गर्नुहोला। यदि हजुरहरूले चाहनुभयो भने गोलो कुनै आकारमा गोलो बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले क्रपमा टच गरिदिनु होला। मैले क्रपमा टच गरिसकेको छु। क्रपमा टच गरेपछि यहाँ तलपट्टि फेरि त्यही हामीले जुन आइकनहरू हेरिरहने हो त्यही ठाउँमा चाहिँ वान सेकेन्ड प्लिज पनि भन्नुभएको छ। हामीले कल्पना म्याम वान सेकेन्ड भन्नुभएको छ। हजुरले कुनमा फोटो राख्न सक्नु भएन कि हामी त्यही प्लसमा गएर क्लिक गरेपछि इमेज भनेर, फोटो भनेर अथवा इमेज भनेर आउँछ। हामीले त्यहीँ क्लिक गरेपछि आफ्नो ग्यालरी, हजुरहरूको ग्यालरी ओपन हुन्छ। ग्यालरी ओपन भएपछि चाहिँ हामीले यसलाई क्रप गर्न चाह्यौँ भने चाहिँ हामी क्रप अप्सनमा गयौँ। गोलो, अब हामीले यहाँ गोलो एउटा सर्कल देख्नु भएको छ। तल अप्सनहरू छ, कुनै स्क्वायर छ, कुनै के छ। त्यसमा मैले चाहिँ गोलो बनाउन चाहेको भएर मैले चाहिँ सर्कलमा क्लिक गरेँ। अब हामीलाई छेउछेउमा चारवटा मसिनो सर्कल, सानो कालो कलरको सर्कल पनि देखेका छौँ। यसले हामीलाई बढाउन घटाउन सजिलो हुन्छ। एकचोटि यो बिचमा हाम्रो यो उज्यालो भएको अथवा प्रकाश परेको जति गोलोमा चाहिँ हामीले त्यसमा टच गरेर बिस्तारै माथि सार्न पनि सकिन्छ। हामीले आवश्यकता परेको ठाउँमा आफ्नो फेसमा यसरी लान सकिन्छ। त्यसलाई बिस्तारै सार्नुहोला। र हामीलाई सानो, यदि सानो चाहिएको छ भने, यदि सानो बनाउन चाहनुहुन्छ भने छेउको कुनै कुनै एउटा त्यो कालो कालो भागमा गएर छोएर, कालो सर्कलमा गएर छोएर बिस्तारै टच गरेर ल्याउन पनि सक्नुहुन्छ। यसलाई अलि सानो बनाउन चाहनुभयो भने आवश्यकता अनुसार हजुरहरूले त्यहाँ ड्र्याग गरेर जता पनि लान सक्नुहुन्छ। हजुरहरूले ड्र्याग गर्नुहोस्, एकचोटि टच मात्रै गर्नुहोस्। टच गरेपछि आवश्यकता अनुसार हजुरले जुन भागको आवश्यक पर्छ त्यो भागलाई चाहिँ हामीले लान सकिन्छ। हजुरहरूले पक्कै पनि यो गरिसक्नु भएको छ। फेरि हामी टपमा हेर्नुहोस्, त्यहाँ एउटा क्रस चिन्ह छ, एउटा टिक चिन्ह छ। हजुरहरूले देख्नु भएको छ होला। टपमा हेर्नुहोस् त। हामी फेरि टिक चिन्हमा गएर चाहिँ टिक लगाउँछौँ है। फोटो हजुरहरूले आवश्यकता अनुसार भयो भने टिक लगाउँछौँ। पक्कै पनि हजुरहरूको पनि यसरी नै फोटो आएको छ होला। अब हामीले यहाँ पनि घटाउन र बढाउन सकिन्छ है। यो त साह्रै सानो आयो, मैले उतापट्टि गर्दाखेरि सानो भयो, यो सानो आएको छ, मलाई अलिकति बढाउन मन लागेको छ भने हजुरहरूले आवश्यकता अनुसार यता पनि यसरी तान्न सक्नुहुन्छ, यता पनि यसरी तान्न सक्नुहुन्छ, आफ्नो फेसको साइज पनि मिलाउन सक्नुहुन्छ। अनि त्यसलाई त्यही फोटोमा ड्र्याग गर्नुहोस् है। त्यो छेउछेउमा देखाएको एरो चिन्हहरू देख्नु भएको छ हजुरहरूले। फोटोको छेउमा देखाएको एरो चिन्हहरू, यो एरो चिन्हले चाहिँ कतापट्टि तन्काउने भनेर त्यो भागमा तान्यो भने चाहिँ त्यही भागमा अगाडि बढेको हुन्छ, तन्काउने भनेको हुन्छ। यहाँ डबल बक्स पनि देख्नु भएको छ होला। यो चाहिँ कपी गर्ने हो, यसले चाहिँ कपी गर्छ। हजुरहरूले पक्कै पनि यसलाई बनाउनु भयो होला। अब म बाहिरपट्टि क्लिक गरिदिनुहोस्, फोटोभन्दा बाहिरपट्टि क्लिक गरिदिनुहोस्, त्यो फोटोमा आएको बक्स हट्छ है। भयो भन्नुभएको छ, ठिक छ। फोटोमा आएको बक्स हट्छ, यति पक्कै पनि गर्नुभएको छ। अब अझै हजुरले यो माथिपट्टि मात्रै प्रविधि मैत्री शिक्षक समाज तनहुँ मात्रै लेखेँ मैले, मेरो फोटो पनि आयो, तर म को हुँ भनेर चाहिँ मैले चिनाउन पर्यो भने अब मैले मेरो नाम नै लेखेर रूपा घिमिरे भनेर लेख्न सक्छु। अब त्यो पनि एड, त्यो पनि टेक्स्ट ल्याउनु पर्यो पुनः भने हामी अगाडिकै उसमा जान्छौँ, त्यही प्लस चिन्हमा चाहिँ हामीले क्लिक गर्छौँ। प्लिज त्यही प्लस चिन्हमा क्लिक गरिदिनु होला, तलपट्टि भएको कालो सर्कलमा भएको प्लसमा। र पुनः हामी टेक्स्टमा जान्छौँ, फेरि हामी टिएक्सटी टेक्स्ट लेखेकोमा जान्छौँ। प्लिज टेक्स्टमा क्लिक गर्नुहोला। हामीलाई त्यहाँ इन्टर टेक्स्ट here आइसकेको छ। अब मैले आफ्नो नाम लेख्न चाहन्छु, यहाँहरूले पनि आफ्नो कसरी फोटो सजाउन चाहनुभएको छ, कसैको के गर्नुभएको छ, हजुरहरूले आफ्नै तरिकाले चाहिँ त्यहाँ लेख्नुहोला। मैले रूपा घिमिरे भनेर यहाँ लेखेको छु। रूपा घिमिरे चाहिँ मेरो देख्नुभएको छ हजुरहरूले।
फोटोमा लेखिएको छ, फोटोमा आएको छ त्यो टेक्स्ट। फोटोमा आइसकेपछि मैले माथिपट्टि फेरि टिक लगाउन सक्छु। हजुरहरूले फेरि टपमा हेर्नुहोला, एकदमै मिल्छ म्याम, लेखिसकेकोलाई पनि हामीले एडिट गर्दा मिल्छ। लेखिसकेकोलाई एडिट म गर्छु म्याम, म यसलाई टिक लगाएर म हजुरहरूलाई फेरि एडिट गर्छु। यसरी आएको छ। यसरी आएकोलाई हामीले त्यही रूपा घिमिरे, मैले लेखेको रूपा घिमिरे भित्रको बक्समा गएर डबल क्लिक गरिदिनु भयो भने हजुरहरूको फेरि एडिट गर्नलाई टेक्स्ट दिन्छ। यसरी ट्राई गर्नुहोला। यदि हजुरहरूले फेरि त्यसलाई एडिट गर्न चाहनुहुन्छ भने आफूले लेखेको यसरी आएको बक्सभित्र फेरि पुनः डबल क्लिक गरिदिनु भयो भने चाहिँ त्यसलाई हामीले एडिट गर्न मिल्छ। प्लिज रूपा घिमिरे एउटामा हजुरहरूले लेख्नु भएको के लेख्नु भएको छ त्यसलाई हामीले अघिको अब मैले अलिकति लम्ब्याउन चाहेँ, यसरी साइडको एरोबाट तानिरहेको छु, मैले यो एरोबाट साइडमा भएको एरोबाट तानिरहेको छु। यसलाई पनि हामी अब माथिपट्टि क्रपमा गरेका छौँ, माथिपट्टि हामीले घुमाउरो साइजमा गरेका छौँ, तलपट्टि यसरी स्ट्रेट राख्दाखेरि चाहिँ सिधा राख्दाखेरि चाहिँ अलिक नसुहाएको जस्तो फिलिङ भयो मलाई। म फेरि यसलाई मैले टिक गरेँ। टिक गरेपछि अघि कलर पनि चुज गर्नु पर्यो। माथिको जस्तै हामीले प्रविधि मैत्री शिक्षक समाज तनहुँको जस्तै कलर राख्न चाहेँ, मैले सेम कलर निकाल्न चाहेँ। कलर पक्कै पनि तलपट्टि अघिको अप्सनमा जानुहुन्छ हजुरहरू, कलरमा गएर चुज गर्नुहोस्। मेरो कलर यो हो कि, ठिकै छ, मैले यो कलर चुज गरेको छु, रूपा घिमिरे भनेर आइसकेको छ। यसलाई मैले फेरि हामी सबैभन्दा लास्टमा भएको आइकनहरू स्टाइल, फर्मेट, कलर, स्ट्रोकलाई चुज गर्दै हामीले सार्दै गयौँ भने अघिकै बेन्ड भन्ने अप्सन देख्छौँ। फेरि त्यही अप्सनमा मैले क्लिक गर्न चाहेँ। अब फेरि मैले अब यसलाई कसरी घुमाउँछु भनेर हजुरहरूले त्यही माथि रिसेट लेखेको तलपट्टि बिचमा भएको कालो भागलाई जिरोतर्फ बढाउने कि यता अर्कोतिर बढाउने भन्ने हुन्छ। मैले यसरी जिरोबाट +13मा पुर्याउँदाखेरि चाहिँ रूपा घिमिरे यस्तो हुन गयो, यस्तो हुन गयो। ठिकै छ, अहिले यस्तै गरौँ। अब यो रूपा घिमिरे भन्दा बाहिरपट्टि हजुरहरूले टच गरिदिनु होला। के लेख्नु भएको छ हजुरहरूले? मैले चाहिँ बाहिरपट्टि टच गर्दाखेरि चाहिँ मेरो नाम यसरी बस्यो, रूपा घिमिरे। फेरि अब मैले यसलाई अलिकति माथि लानु पर्यो, साह्रै तल भयो, यो अलि मिल्दैन। फेरि त्यही फन्टमा गएर हजुरहरूले टच गरिदिनु होला, जहाँ लेख्नु भएको छ त्यही फन्टमा गएर टच गरिदिनु होला र यसलाई अलिकति माथि सार्ने, त्यहीँ ड्र्याग गरिदिनु होला। त्यही फन्टमा टच गर्नुभयो, त्यही फन्टमा ड्र्याग गरेर बिस्तारै आफ्नो औँलालाई माथि सार्दै जानुहोला। र माथि सार्दै जाँदाखेरि अब ठिकै छ, यतिको ठाउँमा ठिक छ भन्यो भने बाहिरपट्टि गएर ट्याप गरिदिनु होला। बाहिरपट्टि क्लिक गरेपछि चाहिँ यसरी प्रविधि मैत्री शिक्षक समाज तनहुँ रूपा घिमिरे भनेर आयो। र अब हजुरहरूले यहाँ स्टिकरहरू ल्याउन चाहनुहुन्छ, मैले नमस्कार गरेको ह्यान्डहरू ल्याउन चाहन्छु अथवा कुनै स्टिकरहरू ल्याउन चाहनुहुन्छ भने फेरि हामी तलको प्लस आइकनमै जाउँ, प्लसमै ट्याप गरौँ। प्लसमा ट्याप गरेपछि त्यहाँ देख्नुहुनेछ स्टिकर देख्नुहुनेछ, सेप देख्नुहुनेछ। हामी स्टिकरमा जाउँ, स्टिकरमा क्लिक गरौँ। हामीले स्टिकरमा क्लिक गर्दाखेरि पक्कै पनि हजुरहरूको अब यस्ता स्टिकरहरू आएको छ। अब कसैलाई साथीहरूलाई फन्नी तरिकाले जिस्काउन मन लाग्छ केही छ भने हजुरहरूले अब कुनै स्टिकरहरू आफै युज गर्न सक्नुहुन्छ। र मैले स्टिकर सारिरहेको छु, हजुरहरूले पनि ड्र्याग गर्दै माथिपट्टि लैजानुहोला स्टिकरलाई। यसरी माथिपट्टि लाँदै गर्दाखेरि हजुरहरूले आवश्यकता अनुसार जस्तो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा यो नमस्कार गरेको स्टिकरलाई चाहिँ बाहिर ल्याउन चाहेँ। अब यो नमस्कार गरेको स्टिकरलाई मैले त अब बिचमा राख्ने होइन, मेरो फोटो छोपेर राख्ने होइन, मैले त साइड साइडमा लानुपर्छ। त्यसै कारणले गर्दा त्यही स्टिकरमा टच गर्नुहोला, नमस्कार लेखेकोमा टच गर्नुहोला, बिस्तारै ड्र्याग गर्दै यता छेउमा ल्याउनुहोला। आवश्यकता परेको ठाउँमा हजुरलाई कहाँ मनपर्छ त्यहीँ ल्याउनुहोला। पक्कै पनि गर्दै हुनुहुन्छ हजुरहरूले। छिटो भएको छ भने छिटो भएको छ भन्नु, होइन भने म सँगसँगै जान चाहन्छु। अब एक साइडमा त भयो, फेरि अर्को साइडमा जानलाई हामीले फेरि स्टिकरमै गएर त्यो फोटो ल्याउनु भन्दा, त्यो स्टिकर ल्याउनु भन्दा मैले त्यो स्टिकरको तलपट्टि डबल बक्स देख्नु भएको छ हजुरहरूले पक्कै पनि, त्यसमा एकचोटि टच गरिदिनुहोस्। यो अर्को स्टिकर फेरि त्यहीँबाट अर्को डबल आउँछ, पक्कै पनि आछ होला। स्टिकरको रिपिट गरिदिनु न म्याम भन्नुभएको छ के, म स्टिकरको फेरि रिपिट गर्न चाहन्छु। हामीले फेरि यो स्टिकरलाई डिलिट गर्दाखेरि चाहिँ हजुरहरूले यदि आइसकेको छ भने चाहिँ यो इन्टुमा गएर क्लिक गरिदिनु भयो भने चाहिँ यो स्टिकर डिलिट हुन्छ। मैले एकचोटि डिलिट गर्न चाहेँ, स्टिकर रिपिट भन्नु भएर यही प्लस आइकनमा जानुहोस्, तलपट्टिको प्लस आइकनमा जानुहोस्, स्टिकर लेखेको फर्स्टमै देख्नु भएको छ।
रूपा म्याम
हजुर
एकछिन रोक्नु है। हामी माझ यहाँ हामीले प्रदेश शिक्षा निर्देशनालय कार्यक्रम प्रमुख घनश्याम पौडेलज्यू आइपुग्नु भएको छ। उहाँलाई आजको हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय घनश्याम पौडेलज्यू।
हो, घनश्याम सर छुटिसक्नु भएर हामीसँग। घनश्याम सर
अनम्युट गरिदिनु, म्युट गरिदिनु त।
सक्नु है त।
घनश्याम सर हुनुहुन्छ, मैले देखिरहेको छु घनश्याम पौडेल भनेर नाम लेखिरहेको छु, हेर्नु त।
सरलाई मैले अनम्युट गरिदिएको छु। सर, घनश्याम सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
शिक्षा निर्देशनालय कार्यक्रम प्रमुख घनश्याम पौडेलज्यूलाई हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर अन्तै बिजी हुनुहुन्छ होला जोडिएर।
हस्त रूपा म्याम, अगाडि बढ्नुहोस्।
सर, म पनि घनश्याम सरलाई।
त्यस्तै गरेर एकैछिन मैले रोकेँ, हामीसँग गण्डकी विश्वविद्यालयका प्रशासकीय अधिकृत सर पनि जोडिनु भएको भन्ने मैले जानकारी
हजुर
सरी हो राजीव सर, गण्डकी प्रदेश विश्वविद्यालयका कार्यक्रम के अरे प्रशासकीय अधिकृत प्लस उहाँको दुवैजना एउटै पोस्ट हो कि व्यक्ति एउटै हो?
पाएको छु। हजुर,
मैले
ए ए ए हुन्छ, धन्यवाद सिर्जना म्याम। सर हामीसँग हुनुभए पनि कार्यव्यस्तताले अन्तै बिजी हुनुहुन्छ कि जस्तो लागिरहेछ। रूपा म्याडम अगाडि बढौँ।
सर, म हाम्रो अतिथिहरूलाई पनि म पनि स्वागत गर्दै फेरि अगाडि बढ्न चाहन्छु। अब स्टिकरको थियो, स्टिकरमा क्लिक गरिदिनु होला। फर्स्ट आइकनमै आएको स्टिकरमा प्लिज हजुरहरूले यहाँ स्टिकर देख्नुभएको छ, यसलाई सार्दै जानुहोला। ड्र्याग गर्दै माथि माथि सार्दै जानुभयो भने आवश्यक परेको स्टिकर तलपट्टि कुन स्टिकर आवश्यक पर्छ, मैले अघि पनि ल्याएको थिएँ नमस्कार भनेर लेखेको, यसमा जानुहोला। अनि त्यसपछि आएको यो बक्समा फेरि स्टिकरमै टच गर्नुहोला। बिस्तारै टच गर्दै यसलाई आवश्यकता अनुसार कुन साइडमा ल्याउने, कतापट्टि राख्ने भनेर गर्न सक्नुहुन्छ। मैले अघि भनिसकेको थिएँ। अर्को स्टिकर फेरि त्यही नमस्कार गरेको स्टिकर आवश्यक छ भने त्यो स्टिकरभन्दा तलपट्टि डबल बक्स देख्नु भएको छ, त्यसमा टच गरिदिनु भयो भने यो कपी हुन्छ, त्यो कपीको अप्सन हो। र बिस्तारै त्यो हामीले कपी गरेकोलाई अर्को साइडमा लगेर ड्र्याग गर्न सकिन्छ। हजुरहरूले यसरी पक्कै पनि गर्नुभएको होला। हामी अलिकति फास्ट जान्छौँ। अब यस्तो यस्तो अप्सन पक्कै पनि आएको छ, यति भएको छ हजुरहरूको। र अब हामीले यसलाई चाहिँ सेभ गर्नतर्फ अगाडि बढ्छौँ। सेभ गरेर राख्नको लागि हजुरहरूले सेभ गर्न राख्नको लागि फेरि टपमा गएर त्यहाँ एरो देख्नु भएको छ,
राइट साइडको एरो कि लेफ्ट साइडको एरो त्यो भनिदिनु म्याडम है।
राइट साइडको एरोमा, राइट साइडको एरो देख्नु भएको छ, त्यो एरोमा गएर टच गर्नुहोला।
हजुर
यस्तो यो आएको छ, एउटा विज्ञापन आएको छ, एडभर्टाइज। यो चाहिँ आएपछि हजुरहरूको पनि पक्कै पनि इन्टु गर्नुहोला, आएको छ होला हजुरहरूको। त्यसलाई क्लोज गरिसकेपछि, इन्टु गरिसकेपछि सेभ प्रोजेक्ट र सेभ इमेज भनेको छ। हामीले अब केमा गर्ने भनेर सेभ इमेज भनेर गऱ्यो भने चाहिँ हामीले पछि यसलाई एडिट गर्न नसकिने तरिकाले सेभ हुन्छ भने सेभ प्रोजेक्टमा गऱ्यो भने चाहिँ हामीले यसलाई एडिट पनि गर्न सकिन्छ पछि फेरि। आवश्यकता अनुसार जुन गर्न चाहनुहुन्छ हजुरहरूले त्यो गर्न सक्नुहुनेछ। मैले अहिले यसलाई सेभ इमेज भनेर सेभ गरेको छु। हजुरहरूले सेभ इमेजमा टच गरेपछि सेभ भन्छ, अनि त्यसपछि फेरि टच गरिदिनु होला। अहिले हाम्रो यो ब्याकग्राउन्ड आइसकेको छ। हजुरहरूले त्यहाँ आफूले टाइप गरेको कुरालाई चाहिँ त्यहाँ देख्नुभएको पनि छ होला, अघि बनाउनु भएकोलाई। अब सक्सेसफुल्ली सेभ भनिसक्यो। यो अनलाइन सिस्टम हो या अफलाइन लेख्नुभएको छ, प्लिज यो अफलाइन पनि हुनसक्छ, यो अफलाइन पनि हामीले चलाउन सकिन्छ किनकि हामीले डाउनलोड।
रूपा म्याडम
हजुर हजुर सर,
स्टिकरको रिपिट गरिदिनु न भन्ने कुरा आएको छ। त्यस्तै गरेर 3D बाट घुमाउन कसरी भन्नुभएको छ, रिपिट गरिदिनु होला भन्नुभएको छ।
हजुर
अरू धेरै साथीहरूले इन्ट्रेस्टिङ अब भन्नुभएको छ, ओके सेभ भन्नुभएको छ।
हजुर, हामी एकचोटि हामीले फेरि अलिकति त्यो नभ्याउने पनि हुनसक्छ कि एकचोटि हामीले यो अहिले सेभ गरेकोलाई चाहिँ म उता लैजाउँ कि के गर्नु सर?
मैले के एउटा अनुरोध गर्न चाहेँ भने तपाईँहरू यति अप्सनमा सिक्नुभयो भने त्यहाँ दिएको विभिन्न अप्सनलाई चाहिँ आफैले चलाएर के गर्दा कस्तो हुँदो रहेछ भन्ने तरिकाले आफैले पनि क्लिक गर्दै जान सक्नुहुन्छ, सिक्दै जान सक्नुहुन्छ।
हजुर,
आवश्यक पर्यो भने फेरि हामी लास्टमा तपाईँको क्वेरिजलाई लिन्छौँ, च्याट बक्समा पछि लेख्नु होला, नभए हामीसँग फेरि 11:15 को समय भइसकेको छ, अरू धेरै विषयवस्तु बाँकी नै छन्, त्यसलाई टाइम रहेछ भने सम्बोधन गर्नु होला, नभए प्र्याक्टिस गर्नु होला।
त्यही त।
यदि भएन भने रूपा म्याडमसँग तपाईँ पर्सनल्ली पनि कनेक्ट भएर सिक्न सक्नुहुन्छ भन्ने मैले जानकारी गराएँ।
हजुर,
रूपा म्याडम अगाडि बढौँ।
हस् हस्। म सर म्यामहरूलाई एकचोटि फेरि अब यो आइसकेपछि हामीले फुल्ली ब्याक हुनको लागि अनुरोध गर्दछु। यसलाई हामीले टोटल्ली ब्याक गरौँ। हामी नयाँ नयाँ एप्स खोल्छौँ फेरि हामी। अब यसलाई ब्याक गरिसकेपछि जेपिजीमा किन पिएनजी हो भनेर भन्नुभएको छ, जेपिजीमा पनि हुन्छ। हजुरहरूले त्यहाँ सेभिङ
जेपिजी इमेजको तपाईँको चाहिँ त्यसको ब्याकग्राउन्ड सहित बस्छ भने पिएनजी इमेजको चाहिँ तपाईँको जुन चित्र हो त्यसको मात्रै हुन्छ, ब्याकग्राउन्ड बस्दैन।
ब्याकग्राउन्ड
त्यही भएर हामी पिएनजी इमेजलाई चाहिँ फोकस गरेका हौँ है।
हजुर हजुर। अब हामीले हाम्रो मेरो आइकन यहाँ उसमा पनि देख्नुभएको छ, पोस्टर मेकर ओपन गर्छौँ है। अब हामीले पोस्टर मेकर अर्को एप्स ओपन गर्छौँ। हजुरहरू पनि प्लिज।
सेभ गर्ने जेपिजीमा कि पिएनजी भन्नुभएको छ, जुनमा गर्नुभए पनि हुन्छ होइन रूपा म्याडम?
हजुर हजुर।
ओके।
I'm also here okay.
Ghanshyam Paudel सरले म्यासेज लेख्नु भएको छ। घनश्याम पौडेल सर, अघि तपाईँलाई हामीले विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेका थियौँ, तपाईँको माइक्रोफोन के छ सर, अन छ कि अफ छ? घनश्याम पौडेल सर, हेलो सरको
तपाईँको अनमै छ सर।
सर अनमै हुनुहुन्छ, सरको आवाज हामीले सुन्न सकिरहेको छैनौँ सर। घनश्याम पौडेल सर, सरले टेक्स्ट चाहिँ लेख्नु भएको थियो, तर सरलाई हामीले अघि नै आसन ग्रहणको लागि अनुरोध गरिसकेका थियौँ भन्ने मैले जानकारी गराएर सरलाई चाहिँ एकपटक साउन्ड चेक गरेर, माइक्रोफोन चेक गरेर उपस्थित भएको जानकारी मौखिक रूपमा गराइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। ठिक छ रूपा म्याडम, अगाडि बढौँ।
हस्, कुन एप्स खोल्ने भन्नुभएको छ। अब मैले पोस्टर मेकर भन्ने एप्स चाहिँ खोल्नको लागि अनुरोध गर्दछु यहाँहरूलाई। पोस्टर मेकरमा टच गरिदिनु होला। पोस्टर मेकर खुल्दैछ। पोस्टर मेकर खोल्दाखेरि यस्तो आइकनमा देख्नुहुन्छ, यस्तो इन्टरफेसमा देख्नु भएको छ। Create new, save, share.
Tara Awasthi Sir डडेलधुरादेखि हात उठाउनु भएको छ, केही छ सर तपाईँको? मैले अन गरिदिएको छु तपाईँलाई।
हजुर सर नमस्कार।
हजुर सर नमस्कार।
ए मेरो सामान्य जिज्ञासा थियो, म्याडमले एकदम राम्रो प्रेजेन्टेसन गरिरहनु भएको छ। मैले सोधेको त्यो ब्याकग्राउन्डमा म्याडम, त्यो ब्याकग्राउन्डमा जुन लिन्छौँ त्यसको आउटलाइन बनाउन मिल्छ कि मिल्दैन, कसरी मिल्छ भन्ने जिज्ञासा।
हजुर सर,
आउटलाइन बनाउन
आउटलाइन अर्थात् फ्रेम भन्नुभयो सरले, आउटलाइन फ्रेम।
मिल्छ
ब्याकग्राउन्डमा आउटलाइन त्यत्तिकै ब्याकग्राउन्ड लिइसकेपछि मात्रै आउटलाइन मिल्छ कि मिल्दैन अथवा फ्रेम मात्रै लिन पाइन्छ कि भन्ने कि?
सर, हामी फ्रेम चाहिँ अब ल्याउँछौँ।
त्यत्तिकै आउटलाइन हुँदैन जस्तो लाग्यो है म्याम।
त्यसमा चाहिँ सर, त्यसमा चाहिँ त्यत्तिकै आउटलाइन नहुँदो रहेछ। लेफ्ट डायग्रामतिर गयौँ भने चाहिँ हामीले आउटलाइन बनाउन मिल्दो रहेछ। त्यो एड टेक्स्टमा चाहिँ हामीले आउटलाइन भेट्यो होइन सर।
हजुर, Okay, thank you.
हस् सर, हामीले चाहिँ पोस्टर मेकर पक्कै खोल्यौँ होला।
हुन्छ म्याडम।
हामी यहाँ गएर रोकिरहेका छौँ, हामी यहाँ गएर वेट गरिरहेका छौँ। हजुरहरू सबैजनाले प्लिज क्रिएट न्यू भनेको ठाउँमा चाहिँ पहिलो अप्सन क्रिएट न्यू भनेको छ, त्यहाँ गएर क्लिक गरिदिनु होला। यो एडभर्टाइज आएको छ, यसलाई हामी ब्याक गर्नको लागि हामीले वेट गर्छौँ। र हजुरहरूले पनि माथि इन्टु छ, अब त्यो कहाँनिर क्लोज गर भनेको छ, हजुरहरूकोमा क्लोज गरिदिनु होला। त्यसपछि यो क्लोज हुँदैछ, लोडिङ भइरहेछ। लोडिङ भइसक्यो, फेरि क्रिएट न्यू भनेर आएको छ। प्लिज त्यही क्रिएट न्यू फेरि टच गरिदिनु होला। गर्नुभयो, यो आएको छ, फोटो साइजलाई आएको छ। पोस्टर मेकरमा मेरो यस्तो अप्सन आएको छैन म्याम भन्नुभएको छ। सुषमा मिस प्लिज हजुरहरूको त्यसमा पनि ट्राई गरिराख्नु, त्यसमा पनि अप्सनहरू पक्कै छ, एप्सहरू उस्तै उस्तै प्रकारको हुन्छ। मैले यो चलाइरहेको छु।
सुनिता बुढाथोकीले म्याम लेख्नु भयो, पोस्टरमा के लेख्नुभयो?
ए हजुर
मेकरमा मेरो यस्तो अप्सन आएन म्याडम भन्नुभएको छ।
हजुर, त्यही त, यो एउटै उस्तै खाले एप्स हो, त्यसमा पनि छ, तर त्यो नचलाइरहेको भएर म्याम हजुरले त्यसमा पनि प्र्याक्टिस गर्नुभयो भने पक्कै मिल्छ। र हामी हजुरले स्टेप टिप्नु भएन, बाँकी टाइममा चाहिँ हामीले हजुरले यो इन्स्टल गरेर गर्न सक्नुहुनेछ। सबै सेलेक्ट फोटो साइजमा सबैभन्दा फर्स्टमा 1.1 भनेको छ, प्लिज क्लिक here.
Rupa madam, मेरो 2019 कोमा यस्तो आएन भन्नुभएको छ, यो चाहिँ कुन हो?
हजुर, 2000 यस्तो छ, 2019 भनेको अर्को पक्कै पनि त्यही सम्बन्धी एप्स हो, अर्कै तरिकाको छ होला, त्यो अहिले हामीले यहाँ चलाएका पनि छैनौँ, त्यो कारणले पनि हो सर। पक्कै पनि अब एप्स उस्तै उस्तै छ, त्यसमा फङ्सनहरू चाहिँ सबै छ। यस्तो देख्नु भएको छ, मेरो स्क्रिन देखिरहेको छ नि सर? एकचोटि एप्स प्लिज पिक भन्नुभएको छ। मैले फेरि यसलाई म एकदम फास्ट जान चाहन्छु, यसलाई एकचोटि क्लोज नै गरेर ल एकचोटि राम्रोसँग हेरिदिनु होला प्लिज। हामीले चाहिँ पोस्टर मेकरलाई ओपन टच गरेर पोस्टर मेकर ओपन गर्दैछौँ। पोस्टर मेकर ओपन गरेपछि यो इन्टरफेस आएको छ। क्रिएट न्यूमा गएर प्लिज क्लिक here, create न्यूमा चाहिँ क्लिक गरिदिनु होला। यो एडभर्टाइजलाई मैले क्लोज गर्न चाहेँ। लोडिङ भनिरहेको छ। अनि त्यसपछि अब यो लोडिङ भइसकेपछि हामी अगाडि बढ्नेछौँ। फेरि क्रिएट न्यूकै इन्टरफेस आएको छ, please click here, create new click गरिदिनु भयो। त्यसपछि सेलेक्ट फोटो साइजमा साइज आएको छ 1.1लाई प्लिज क्लिक गरिदिनु होला। त्यसपछि हामीले यस्तो ब्याकग्राउन्ड यस्तो देख्न सकिन्छ, ब्याकग्राउन्ड पक्कै पनि देखिरहनु भएको छ। तलपट्टि छ। अब हामी अघि आएको फोटोलाई फ्रेम कसरी राख्ने भनेर मात्रै गएको छौँ। अब यसमा हामीले नयाँ कुरा पनि सबै बनाउन सकिन्छ, ब्याकग्राउन्ड ल्याउन सकिन्छ। तलपट्टि आइकनमा हेरिदिनु होला, प्लस छ, बिजी भनेको ब्याकग्राउन्ड छ, टेक्स्ट छ, स्टिकर, यसमा पनि हामीले लेख्न सकिन्छ, ब्याकग्राउन्ड सजाउन सकिन्छ, इमेजहरू ल्याउन सकिन्छ। तर मैले अघि बनाएको फोटोलाई मात्र कसरी फ्रेम राख्ने भनेर म यहाँ सिकाउन चाहन्छु। हजुरहरूले प्लिज इमेजमा।
हेलो
हजुर
रूपा म्याडम, मैले एकैछिन हजुरलाई रोकेँ। हाम्रो घनश्याम पौडेल सरलाई हामीले सरको उपस्थित देख्ने बित्तिकै प्रमुख अतिथिको सरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेका थियौँ।
हजुर,
सरको डिभाइसले चाहिँ हामीलाई अलिकति साथ नदिएर सरको आवाज सुन्न पाएका थिएनौँ। यदि सर तपाईँ हामीलाई आफ्नो आवाज सुनाउन सक्नुहुन्छ भने मैले तपाईँलाई विशिष्ट अतिथिको जानकारी गराएको जानकारी गराउँछु। के छ सरको आवाज? Hello Ghanshyam sir,
सरको केही Problem देखियो जस्तो छ अडियो डिभाइसमा।
hello. Gandaki विश्वविद्यालयका प्रशासकीय अधिकृत तथा प्रदेश शिक्षा निर्देशनालय कार्यक्रम प्रमुख घनश्याम पौडेल सर, हामीले तपाईँलाई सुन्न सकेनौँ सर।
सरको अनम्युट गरिदिनु त राजीव सर।
अनम्युटमै हुनुहुन्छ सर,
सरले अनम्युट भन्नुभएको छ, म्युटमा छु भन्नुभएको होला।
मेरोबाट त अनम्युट नै देखाइरहेको छ।
हुन्छ सर, जोडिनु भएपछि सरको।
लैजानु राजीव सर अगाडि लैजानु। सरको त्यहाँ के प्रब्लम भयो अहिले आउनुहुन्छ, पछिसम्म पनि उहाँ बोल्नुहुन्छ।
हजुर,
सरले अनम्युट भन्नुभएको छ।
It's too much late भन्नुभएको छ। ओके राजीव सर, म अगाडि बढ्छु।
जाउँ जाउँ रूपा म्याडम, हुन्छ हुन्छ, जाउँ म्याडम जाउँ।
हजुरहरूले अघि बनाउनु भएको पक्कै पनि अघिको इमेजमा गएर क्लिक गरेपछि त्यहाँ सेभ भएको फोटोहरूमा अघि बनाउनु भएको पनि पक्कै पनि देखाएको छ। प्लिज त्यसमा गएर हजुरहरूको ग्यालरी खुलिसकेको छ भने त्यसमा गएर क्लिक गरिदिनु होला। अघि बनाएको फोटोमा, अघि सजाउनु भएको फोटोमा पक्कै पनि क्लिक गरिसक्नु भएको छ। र तलपट्टि फेरि आइकन हेर्न, तलपट्टि हेरिदिनु भन्न चाहन्छु। 1.1, 2.3 फिट, 3.4 भनेर यसरी दिएको छ। फिटमा क्लिक गरिदिनु होला। फिटमा क्लिक गरिदिएपछि एउटा बक्स आइसकेको छ, व्हाइट कलरको बक्स, व्हाइट कभर भएको बक्स आएको छ। त्यसमा अब हामीले बिचमा दुईटा औँला राखेर त्यो बक्स को आकारमा ल्याइदिनु होला। त्यो फोटोलाई बिचमा दुईटा औँला राखेर ठ्याक्क त्यो बक्सभित्र पारिदिनु होला। घटाउँदै घटाउँदै आउनुभयो भने त्यो हुन्छ। यो बक्स नै घटेको छ मेरो। एकचोटि मैले यसलाई इन्टु गरेर फेरि ल्याउन चाहेँ। म इमेजमा गएँ, हजुरहरूको त्यस्तो भएको छैन भने यहाँ मेरो चाहिँ त्यस्तो हुन गयो।
आइसकेको छ मेरो। फेरि म फिटमा जान्छु। फिटमा गएपछि चाहिँ मैले यसलाई बिस्तारै क्लिक गरेर यो बक्सभरिको बनाएको छु। हजुरहरूले पनि दुईवटा औँलाले, बुढी औँलाले, चेरी औँलाले ड्र्याग गर्दै बिचमा घटाउँदै ल्याउनु भयो भने बक्सभरि हुन्छ। त्यसपछि हाम्रो राइट साइडमा भएको टिक चिन्हलाई चाहिँ टिक गरिदिनु होला, टिक लगाइदिनु होला। लगाइदिनु भयो। यो इन्टरफेस देखिएको छ। यसको साइज अलिकति घटेको छ, ठ्याक्क बक्सभित्र भएको छ। अब हामीले यसलाई त्यसको बाहिरपट्टि क्लिक गरिदिनु भयो भने चाहिँ त्यो भित्र भएको बक्स हट्छ। अब हजुरहरूले तलपट्टि हेर्दै जानु, new, busy, text, sticker, image, shape र लास्टमा मोर भनेको छ। प्लिज मोरमा गएर क्लिक गरिदिनु होला। मोरमा गएर क्लिक गर्दाखेरि पक्कै पनि रिसाइज अनि त्यसपछि लास्टमा फ्रेम्स भन्ने अप्सन छ। प्लिज हेरिदिनु होला फ्रेम्स भन्ने अप्सन र फ्रेम्स अप्सनमा गएर क्लिक गरिदिनु होला। फ्रेम अप्सनमा गएर क्लिक गरिसकेपछि त्यहाँ फ्रेमहरू हजुरहरूको आवश्यकता अनुसारको फ्रेम, हजुरहरूलाई मनपर्ने फ्रेम देखाइरहेको छ। सार्दै जानुहोस्, तलपट्टि धेरै फ्रेमहरू छ, हजुरहरूलाई कुन सुइटेबल हुन्छ, कुन मनपर्छ त्यसलाई चाहिँ क्लिक गरेर ल्याउन सक्नुहुनेछ। मैले सार्दै गएको छु, म हेर्दै गएको छु, मलाई मनपर्ने एउटा फ्रेम ल्याउन चाहन्छु म पनि। हजुरहरूले पनि प्लिज एउटा फ्रेम ल्याइदिनु होला। र मैले चाहिँ एउटा फ्रेमलाई क्लिक गरेँ, मेरो फ्रेम आइसकेको छ। हजुरहरूको पनि फ्रेम आएको छ कि छैन? आएको छ होला पक्कै। र मेरो फ्रेमभन्दा सानो साइजमा छ, बिचमा फोटोको त्यो सजाएको फोटो चाहिँ बिचमा सानो साइजको छ अनि फ्रेम चाहिँ अलिक ठुलो छ। त्यसै कारणले मैले फेरि बिचमा एकचोटि ड्र्याग गर्न चाहन्छु, टच गर्न चाहन्छु। बिचमा टच गरिदिनु भयो, त्यो एरोहरू अब बक्स देख्नु भएको छ, एरोहरू देख्नु भएको छ। छेउमा भएको एरोलाई बिस्तारै लम्ब्याउँदै जानुहोस् फ्रेमको आकारमा। फ्रेमको आकारमा बिस्तारै लम्ब्याउँदै जानुभयो भने यो लम्बिएको छ। अनि त्यसपछि आवश्यकता अनुसार बिचमै टच गरेर फेरि यसलाई हजुरहरूले कतापट्टि सार्ने हो सार्न सक्नुहुन्छ। प्र्याक्टिस गर्दै जानु, अवश्य सफल हुनुहुनेछ। यसलाई बिस्तारै सारौँ। फ्रेममा राखिएको छ। यो एकदमै एट्र्याक्टिभ त भएको छैन, जे होस् मैले हजुरहरूलाई अलिकति केही पनि सिकाउन सकेँ कि जस्तो फिलिङमा चाहिँ भइरहेको छ। अब त्यति धेरै राम्रो त हामी पछि प्र्याक्टिस गर्दै गएपछि अवश्य पनि राम्रो हुन्छ। हजुरहरूले यो देख्नु भएको छ। ल बाई। त्यसपछि यो हामीले फ्रेममा एकचोटि टच गरिदिनुहोस्, त्यो हट्छ, त्यो भित्रको त्यो साइनहरू हट्छ। त्यसपछि अब यो मेरो एउटा मैले सजाएको यो फोटो यो फ्रेम हालेर पनि सजाइसकेँ। अब मैले माथिपट्टि फेरि टिक गरेर माथिपट्टिको टिकमा नि सेभ गर्न सक्नुहुन्छ भने तलपट्टि एसएभी सेभ भनेर लेखेको टिक पनि छ, त्यहाँ पनि हेरेर सेभ गर्न सक्नुहुन्छ। अब हामीले सेभ गरौँ यसलाई। हामी अब यो यसलाई चाहिँ हामीले बिस्तारै एन्डिङ गरेर अर्को एप्सतिर अगाडि बढ्नुपर्छ। र अब यो सेभ गरिसकेपछि पहिलोचोटि सेभ भनिसकेपछि हामीलाई इमेल, ट्विटर, वाट्सएप, इन्स्टाग्राम share भनेको छ। हामीले यहाँबाट सेयरबाट मेसेन्जरमा साथीहरूलाई सेयर पनि गर्न सकिन्छ। सेयर अप्सनमा टच गरिदिनु भयो भने चाहिँ हामीले यसलाई सेयर पनि गर्न सकिन्छ। माथि डाउनलोड कम्प्लिटेड भनिसकेको छ, त्यसै कारणले गर्दा यो चाहिँ हाम्रो डाउनलोड कम्प्लिटेड सेभ भइसकेको छ। हामी यसलाई चाहिँ एकचोटि अब टोटल्ली ब्याक गर्न सकिन्छ। हामीले यसलाई सेभ गरेर राख्यौँ, त्यहाँबाट सेयर गरेर साथीहरूलाई पठाउन सक्नुहुनेछ। हजुरहरूले बनाउनु भएको मेरो मेसेन्जरमा गएर सर्च गरेर कस्तो भयो मेरो भन्दा पक्कै पनि यहाँहरूको राम्रो हुन गएको छ भन्ने आशा गरेको छु र यहाँहरूले मलाई पनि पठाउन सक्नुहुन्छ मैले आज यस्तो बनाएँ भनेर। हामीले यो सेभ गरिसक्यौँ, हामी यसलाई एकचोटि टोटल्ली ब्याक गरेर टोटल्ली ब्याक गर्न सक्छौँ।
म्याम एकचोटि फेरि के के गर्ने भनिदिनु भन्नुभएको छ, फ्रेम राख्ने कुरामा होला म्याडमले, मन्जु गुप्ता म्याडमले भर्खरै लेख्नु भएको छ।
म्याम पोस्टर पक्कै पनि पोस्टर मेकरमा गएर हजुरले सबै गरिसक्नुभयो होला। फ्रेम राख्ने कुरामा चाहिँ लास्टमा मोर अप्सनमा गएर क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ फ्रेम भनेर आउँछ। फ्रेम चाहिँ त्यहाँ फ्रेम पहिला चाहिँ सलगै तलैपट्टि आउँथ्यो फ्रेम, अहिले चाहिँ मोर अप्सनमा राखेको छ फ्रेमलाई। मोर अप्सनमा गएर क्लिक गरिदिनु भयो भने चाहिँ फ्रेम आउँछ म्याम। त्यो साथै गएपछि आफूलाई मनपर्ने फ्रेममा क्लिक गरिदिनु होला प्लिज। अनि त्यसपछि त्यो फ्रेम चाहिँ हाम्रो फोटोमा आएर बस्छ। त्यो आवश्यकता अनुसार हामीले फोटोलाई घटाउने बढाउने चाहिँ गर्न सकिन्छ। सर मैले यसलाई क्लोज गर्न चाहेँ। अब यहाँहरूले यति अलिअलि जानेपछि यहाँहरूले एकदमै धेरै प्र्याक्टिस गरेर हजुरहरू अगाडि बढ्नुहुन्छ। मैले अब नम्बर थर्डको हाम्रो समय पनि एकदमै गइसकेको छ। लेख डायग्राम खोल्न चाहन्छु नम्बर थर्डमा। प्लिज हजुरहरूसँग भएको लेख डायग्राम भन्ने इन्स्टल भएको छ, पक्कै पनि लेख डायग्रामलाई टच गरेर ओपन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हजुरहरूले पक्कै पनि ओपन गर्नुभयो होला।
लेख डायग्रामलाई पोस्टर मेकर एप डाउनलोड गर्नुपर्छ भन्नुभएको छ। पोस्टर मेकर एप अघि म्याम डाउनलोड गर्नु भएन र त्यसलाई डाउनलोड गर्नुपर्छ। लेख डायग्राम ओपन गर्नुभयो पक्कै पनि। अब लेख डायग्राम ओपन गरेपछि हजुरहरूले प्लस देख्नु भएको छ, ठुलो लेख डायग्राम भन्दा साइडमा राइट साइडमा प्लस देख्नु भएको छ, पक्कै पनि प्लसमा गएर क्लिक गरिदिनु होला, गर्नुभयो होला। अनि त्यसपछि एड न्यू डायग्राम भनेर आएको छ। हामीले चाहिँ त्यहाँ त्यो फाइलको नाम लेख्नुपर्ने हुन्छ। डायग्राममा चाहिँ अब हजुरहरूले के लेख्न चाहनुहुन्छ प्लिज लेखिदिनु होला। मैले चाहिँ लेख्न चाहेँ रूपा भनेर लेख्न चाहन्छु। रूपा लेखिसकेको छु मैले। ओके, हजुरहरूले पनि ओके गर्नुहोस्। ओके आएको त्यसपछि मेरो तलपट्टि एउटा फोल्डर बनेर बसेको छ रूपा भनेर। हजुरहरूको पनि पक्कै त्यहाँ के लेख्नु भएको छ त्यो बनेको छ होला। अब एकचोटि हजुरहरूले त्यसमै गएर टच गरिदिनु होला। मैले रूपामा गएर टच गर्छु, हजुरहरूले जे बनाउनु भएको छ त्यसमा गएर प्लिज टच गरिदिनु होला। यो इन्टरफेस देखिएको छ, ग्राफ जस्तो इन्टरफेस देख्नु भएको छ, पक्कै पनि हजुरहरूको पनि ग्राफ जस्तो आएको छ। अब हामीले लेफ्ट साइडमा रहेको तिनवटा लाइन देखेका छौँ। त्यहाँ तिनवटा लाइन दिएको छ। त्यो लाइनमा सबैभन्दा पहिला हामीले त्यो लाइनमा क्लिक गरौँ त के आउँछ?
तिनवटा डट होला म्याडम है।
डट, हजुर। त्यसमा क्लिक गर्नुभयो, मेरो जस्तै इन्टरफेस आएको छ। स्ट्रोक एन्ड फिल भनेको
लाइन गरियो भन्नुभएको छ।
लेफ्ट साइडमा छ सर, टीको आडमा छ है, सबैजनाले हेर्नु होला, टीको आडमा छ। अनि त्यसपछि हामीले यहाँ विथ ड्यास कलर फिल भनेर देख्न सक्छौँ। हामीले सबैभन्दा माथिपट्टिमा चाहिँ 4 चेन्ज गऱ्यौँ भने अब कलर कस्तो कलर राख्न नै भन्नुभएको छ, किन त्यसमा के भयो लाइन लेफ्ट राइट
मैले अघि तिनवटा डट भनिदिएँ रूपा म्याडम, त्यो टीसँग भएको त तिनवटा लाइन नै हो है।
ल ल
मैले टपको तिनवटा,
तिनवटा लाइन, हजुर लेफ्टपट्टि साइडमा भएको टीसँग रहेको तिनवटा लाइन। अहिले हामी उता डटतिर नजाउँ।
माफ गर्नु होला, मैले गल्ती भने जस्तो लाग्यो। भयो म्याडम भन्ने कुरा आएको छ।
भयो म्याम भन्नुभएको छ। ओके ओके, हजुरहरूले प्लिज सँगसँगै चेन्ज गरिदिनु।
ल ठिक छ, ठिक छ।
अब यो ड्यासमा, ड्यासको सबैभन्दा छेउमा रहेको यो ड्र्याग गर्ने तलपट्टि फर्केको एरोमा गएर टच गर्नुभयो भने चाहिँ अब हामीले कुन चुज गर्ने भन्ने छ। मैले चाहिँ सबैभन्दा माथिको लाइनै चुज गर्छु, त्यो तलको डट डट भन्दा। अनि त्यसपछि कलर छ, कलर हजुरहरूलाई मनपर्ने कलर सिलेक्ट गर्न सक्नुहुन्छ, कस्तो कलर गर्ने हो भनेर चाहिँ हजुरहरूको आवश्यकता र इच्छा अनुसार कलर चुज गर्न सक्नुहुन्छ।
रूपा म्याडम फेरि रिपिट गरिदिनु भन्ने कुरा आयो।
हजुर,
ब्याकमा गएर तपाईँले रूपा बनाइसक्नु भएपछि एकपटक रिपिट गरिदिनुहुन्छ कि म्याडम?
ओके, स्टार्टिङदेखि नै रिपिट गरौँ।
अझै ब्याकमा, अझै ब्याकबाट।
ओके, म अझै ब्याकमा जान चाहन्छु। मैले त्यो रूपालाई पनि एकचोटि म डिलिट गर्न चाहन्छु, प्लिज हजुरहरू पछाडि नै हुनुहुन्छ भने सँगसँगै अगाडि बढ्नुहोस्। म एकचोटि रूपालाई पनि डिलिट गर्छु। योमा छोयो भने यसरी डिलिट अप्सन आएको छ, मैले डिलिट गरिदिएको छु। त्यसपछि अब प्लसमा जानु प्लिज। प्लसमा हजुरले लेफ्ट डायग्रामबाट यतापट्टि राइट साइडमा चाहिँ प्लस आइकन देख्नुभएको छ, प्लस लेखेको देख्नुभएको छ। प्लसमा क्लिक गर्नुभयो भने चाहिँ एड न्यू डायग्राम भनेको छ। त्यहाँ हजुरहरूले चाहिँ चिन्हको लागि एउटा केही नामहरू लेख्न सक्नुहुन्छ। मैले फेरि पनि रूपा नै लेखेको छु। ओके, त्यसपछि ओके आउँछ, ओके गरिदिनु। ओके गरिसकेपछि अब हजुरहरूले जे नाम राख्नुभएको छ त्यहीँ गएर टच गरिदिनु प्लिज। टच गर्नुभएको छ। टच गरिसकेपछि अब लेफ्ट साइडमा हेर्नुहोस् तिनवटा लाइन छ, तिनवटा लाइनमा टच गरिदिनु होला। सबैभन्दा पहिला त्यो तिनवटा लाइनमा टच गरेपछि अब विडमा जानुहोला। यसमा हामीले 4 राख्छौँ। त्यसपछि ड्यास चाहिँ हजुरहरूको पक्कै पनि त्यही लाइन छ होला, त्यसलाई अहिले त्यत्तिकै राख्न सक्नुहुन्छ। कलरमा जानुहोस्, हजुरहरूलाई मन परेको एउटा कलर चुज गर्न सक्नुहुन्छ। मैले कलर चुज गरेको छु।
रूपा म्याम एकछिन रोके है।
फिल्डमा जानु।
रूपा म्याम, शिक्षक साथीहरू, हाम्रो यो कार्यक्रम एजुकेसन संसार तथा टेक्निकल कुरा युट्युब च्यानल मार्फत पनि प्रसारण भइरहेको छ।
हजुर हजुर सर, हजुर
त्यसैले हामी इन्टरेक्टिभ वेबाट जाँदाखेरि नै सजिलो हुन्थ्यो, तर हामीसँग समय थोरै भएको हुनाले हामी निरन्तर रूपमा अब कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ। त्यसैले हाम्रो यो यही नबुझेका कुराहरू हाम्रो युट्युब च्यानल मार्फत हेर्नु हुनको लागि अनुरोध गर्दै छिटोभन्दा छिटो कार्यक्रम अगाडि बढाउनको लागि रूपा म्यामलाई म फेरि अनुरोध गर्दछु।
हस् सर, धन्यवाद सर। त्यसपछि हामी फिलमा जान्छौँ। फिलमा पनि हजुरहरूले आवश्यकता अनुसार कलर चुज गर्न सक्नुहुन्छ। हजुरहरूलाई कुन कलर मनपर्छ त्यो चुज गर्न सक्नुहुन्छ। त्यसपछि ओके आएको छ, लास्टमा क्यान्सल आएन, ओके छ। प्लिज ओकेमा गएर ओके गरिदिनु होला। हामीले यो तिनवटा लाइनबाट गर्ने अप्सन जति भ्यायौँ भने अब टीमा ठुलो त्यहाँ ब्लक टी देख्नु भएको छ, एउटा ठुलो टी, त्यो टीमा गएर क्लिक गरिदिनुहोस् प्लिज। टीमा गएर क्लिक गर्दाखेरि मेरो यस्तो इन्टरफेस आएको छ, यस्तो छ। हामीले साइजमा सबैभन्दा पहिला आवश्यकता अनुसार साइज पनि राख्न सक्छौँ। 100 राख्दा अलिक ठुलो हुने भएको कारणले गर्दा मैले चाहिँ 90 राख्छु यहाँ चाहिँ फन्ट साइज चाहिँ। त्यसपछि नेम नर्मल ठिकै छ। अब कलर कस्तो कलरमा लेख्ने भनेर हामीले टेक्स्टको हजुरहरूले आवश्यकता अनुसार आफ्नो इच्छा अनुसार कसरी राम्रो बनाउन सक्नुहुन्छ यहाँहरूले गर्नुहोस्। मैले येल्लो कलरलाई चुज गरेको छु। अनि त्यो अलाइन भनेको छ, त्यसलाई सेन्टर सेन्टर राखिदिँदा नै ठिक हुन्छ। प्लिज सेन्टर सेन्टर गरेर ओके गरिदिनु होला। सेन्टर छैन भने पनि चुज गरेर सेन्टरै गराइदिनु होला। त्यसपछि ओके गरिदिनु होला। हामीले चाहिँ यसको सेटिङ लगभग त्यसको गरेर भ्यायौँ। अब हामी चाहिँ अब यसलाई कसरी अगाडि बढाउने, के लेख्ने भनेर चाहिँ जान्छौँ। अब हजुरहरूले, मैले एकचोटि हजुरहरूलाई ट्राई गर्न चाहन्छु, त्यो ग्राफमा छुनु त, ग्राफमा हजुरले आवश्यकता अनुसार हात यसरी तान्नुहोस्, के बनाउन चाहनुहुन्छ बनेको छ, के बनाउनु कस्तो सेपमा बनाउन चाहनुहुन्छ बनेको छ। अहिले मैले यो हजुरहरूलाई एकचोटि अगाडि प्र्याक्टिसको लागि मात्रै गराइराखेको छु। यसरी आवश्यकता अनुसार गर्न सक्नुहुनेछ। अब हजुरहरूले यदि यस्तो बनाउनु भएको छैन, अब कसरी डिलिट गर्ने भनेर सोच्नु भएको होला। यदि त्यसलाई डिलिट गर्न चाहनुहुन्छ भने जुन बनाउनु भएको छ त्यसमै टच गरिदिनु, यसरी सेलेक्ट भएको हुन्छ। र माथिपट्टि टपमा हेरिदिनु, टीको आडमा चाहिँ त्यहाँ डिलिट अप्सन रहेको छ, डिलिट अप्सनमा गएर ट्याक्क टच गरिदिनु होला। यो पनि डिलिट भएको छ र मैले अर्को बनाएको अर्को पनि डिलिट गर्न चाहन्छु, अर्को पनि डिलिट गर्न चाहन्छु। त्यसलाई टच गरेर जहाँ हजुरले जुनलाई डिलिट गर्न चाहनुहुन्छ त्यसलाई टच गरिदिनुहोस्, पक्कै सेलेक्ट हुन्छ। सेलेक्ट भएपछि चाहिँ त्यसलाई हामीले माथि डिलिट अप्सनमा गएर डिलिटमा छोइदियो भने चाहिँ डिलिट हुन्छ। ल, यो चाहिँ पहिलो मैले सिकाएको मात्रै भयो। अब हामी चाहिँ अगाडि बढौँ। यस्तो हामीले एउटा बक्स, हजुरहरूले यस्तो गर्नुभएको छ, एउटा बक्स बनाउनुहोस्। चार पाटे बक्स मैले बनाइसकेको छु। मैले अघि सिकाएको जस्तै हजुरहरूले हातको आकार अनुसार हजुरहरूले हातले लैजानुहोस्, यो आफै पछि सेपमा बस्छ, पक्कै पनि बसेको छ होला यस्तो। त्यसपछि अब हामीले यहाँ के लेख्ने, कसरी लेख्ने भन्ने कुरा अगाडि बढ्न चाहन्छौँ। अब हामीले ए लेख्नु पर्यो। अब ए त हामीले यत्तिकै बिचमा लेख्नुभन्दा एउटा सेप ल्याएर लेख्दा राम्रो हुन्छ। बिचमा हामीले एउटा सर्कल बनाइदिउँ। हजुरको हातले ट्याक्क एउटा सर्कल बनाउनुहोस्। बनाउनु भयो। मिस डिलिट कसरी गर्ने भन्नुभएको छ, त्यही छ। अहिले मैले सर्कल बनाएको छु, प्लिज सर्कलमा गएर टच गरिदिनु। त्यही सर्कलमा गएर टच गरेपछि सेलेक्ट भएको छ। सेलेक्ट भएपछि माथिपट्टि टीको आडमा चाहिँ त्यहाँ डिलिट अप्सन छ। डिलिट अप्सनमा गएर चाहिँ डिलिट टच गरिदिनु भयो भने चाहिँ डिलिट हुन्छ है। र अब मैले यहाँ एकचोटि मैले बाहिर टच गरेर मैले सर्कल ल्याइसकेको छु। अब हजुरहरूले पनि त्यो सर्कलमा कसरी लेख्ने त? अब सर्कलभित्र हामीले ए लेख्नु पर्यो। सर्कलभित्र ए लेख्नु पर्यो। सर्कलमा टच गरिदिनुहोस् त, यसरी सेलेक्ट भएको छ। डबल टच गर्यो भने चाहिँ हाम्रो एड टेक्स्ट आउँछ। ल, सर्कलभित्र डबल टच गरिदिनु। डबल टच गरिदिनु भयो भने चाहिँ त्यहाँ एडिट टेक्स्ट आउँछ। अब हजुरहरूले के लेख्न चाहनुहुन्छ? मैले ए लेखेको छु, अघि हामीले एप्पल पनि ल्याइसकेका छौँ। त्यसै कारणले गर्दाखेरि हजुर हजुर सर, हजुर
रूपा म्याडम, हाम्रो गण्डकी प्रदेश एसटीएफटी अध्यक्ष नारायण पौडेल श्रीकान्त सर हामीसँग जोडिनु भएको छ। सरलाई पनि हामी आजको कार्यक्रममा चाहिँ विशिष्ट अतिथिको आसन ग्रहणको लागि सुरुमा अनुरोध गरेका थियौँ र फेरि जोड्न चाहे सरलाई।
सर नारायण सर, यहाँलाई पनि म स्वागत गर्दै, हार्दिक स्वागत गर्दै म फेरि अगाडि बढ्न चाहन्छु।
हुन्छ म्याडम, अगाडि जाउँ।
एडिट टेक्स्ट आइसकेको छ, प्लिज ए लेखिदिनु होला। अब मैले ए लेखेँ, हजुरहरूले पनि ओके गर्नुभयो भने त्यो सर्कलभित्र ए आइसकेको छ। ए आइसकेको छ। अब हामीले एलाई,
भनेपछि म्याडम हामी यो ए फर एप्पल बनाउन गएको हो म्याडम हामी।
हजुर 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 सर, हामीले ए फर एप्पलको लागि चाहिँ ए ल्याइसकेका छौँ। यहाँहरूले पनि पक्कै पनि ल्याउनु भएको छ होला। अब फेरि एकचोटि अब यसलाई हामीले बिचमा भयो, अब यसलाई मैले एउटा साइडमा लगेर राख्न चाहन्छु भन्यो भने मैले लेफ्ट साइडमा लानको लागि यसलाई मैले बिचमा टच गर्दाखेरि चाहिँ यस्तो सेलेक्ट भएको आएको छ। यसलाई मैले ड्र्याग गरेर सरी, यसलाई मात्रै ड्र्याग गरेर यसरी छेउमा लान सक्छु, साइडमा लान सक्छु। त्यसलाई नै टच गरिदिनुहोस्, बिस्तारै ड्र्याग गर्दै माथिपट्टि लैजानुहोस्। हजुरहरूले कहाँ आवश्यकता अनुसार कुन ठाउँमा राख्दा मलाई एट्र्याक्टिभ लाग्छ, मैले राम्रो बनाउन सक्छु जस्तो लाग्छ, हजुरहरूले त्यहीँ लैदिनुहोस् है। त्यसपछि यसरी ए लेखिसकेपछि अब हामीले इमेज ल्याउन चाहन्छौँ। अब एप्पल अघिको चित्र अब कहाँ छ त अघिको चित्र भनेर खोज्नको लागि राइट साइडमा भएको तिनवटा थोप्लो, तिनवटा पोइन्ट छ, त्यहाँ डटमा गएर छोइदिनु होला। How to delete or change letter भन्नुभएको छ। लेटर चेन्ज गर्नको लागि चाहिँ बिचमै डबल क्लिक गर्नुभयो भने फेरि एड टेक्स्ट आउँछ म्याम। त्यसलाई हामीले ए सर को हुनुहुन्छ ए बी त्यहाँ चेन्ज गर्न सकिन्छ। त्यही फन्टमा गएर टच गरिदिनुहोस्, डबल टच गर्नुभयो भने चाहिँ त्यहाँ आउँछ। र अब हामी इमेज ल्याउनको लागि चाहिँ हामीले माथि रहेको तिनवटा पोइन्टमा है, तिनवटा थोप्लोमा, तिनवटा डटमा गएर छोइदिनु भयो भने भनेको छ त्यहाँ save to gallery, export, insert image, clear canvas. अब के के गर्ने हो भनेको छ। हामीले इन्सर्ट इमेज, हामीले इमेज ल्याउने हो, इन्सर्ट गर्ने हो। इन्सर्ट इमेजमा टच गरिदिनु होला प्लिज। अब फोटोज फोटोज भनेर देखाएको छ मेरो, हजुरहरूको पनि ग्यालरी पक्कै ओपन भइसकेको छ। हजुरहरूको कहाँ बसेको छ? मेरो त डाउनलोडभित्र बसेको छ पक्कै। मैले डाउनलोडको ओपन गरेँ। हामीले अघि चारवटा डाउनलोड गरेर राखेका थियौँ। चारवटा डाउनलोड गरेकोलाई चाहिँ मैले एप्पलमा टच गरेको छु। यो चाहिँ लगभग पिएनजी बसेको रहन्छ कि यो एप्पल। ल अब यसरी एप्पल आएको छ। एप्पल चाहिँ हाम्रो बक्सभन्दा बाहिरपट्टि छ। अब यसलाई त हामीले बक्सभित्र ल्याएर राख्नु पर्यो। कसरी बक्सभित्र ल्याएर राख्ने जस्तो लाग्छ कि हजुरहरूलाई? एप्पलमा टच गरिदिनु त प्लिज। एकचोटि मात्र एप्पलमा टच गरिदिनुहोस्। एप्पल पक्कै सेलेक्ट भएको छ। सबैजनाको पक्कै पनि एप्पल सेलेक्ट भएको छ। बिस्तारै एप्पलमा टच गर्नुहोस्, ड्र्याग गर्दै बक्सभित्र ल्याएर राख्नुहोस्। यो चाहिँ पिएनजी इमेज नआएको रहेछ, यो यस्तो इमेज रहेछ। ठिकै छ, हामीले यसलाई पनि गर्न सक्छौँ। हामी ट्राई गर्दै जाउँ, अर्कोचोटि पिएनजी सेभ हुँदाखेरि हामीले त्यो गरौँला। र यसरी एप्पल आएको छ, ए पनि लेखिसकेका छौँ, एप्पल पनि आइसकेको छ। अब यो एप्पलको साइज हजुरहरूलाई ठुलो लाग्छ, सानो लाग्छ, कसरी गर्ने भनेर अब घटाउन बढाउन पक्कै पनि यो हामीले सेलेक्ट गरिसकेपछि छेउछेउमा आएको बक्सहरूलाई चाहिँ आवश्यकता अनुसार तान्न, घटाउन, बढाउन सकिन्छ। मलाई यो ठिकै लागेको छ यतिको एप्पल। अलिकति म बढाउँछु, अलिकति ठुलो बनाउँछु एप्पललाई। र यसरी हामीले फर ए एप्पलको चित्र आइसकेपछि अब हामीले यसलाई सेभ गरौँ। हामीले अहिले एप्पल लेख्दैनौँ, हामी अर्को टेक्स्ट अर्को एप्समा गएर एप्पल लेख्नेछौँ। यसलाई हामीले सेभ गर्नको लागि त्यही माथिको तिनवटा थुप्लामा, तिनवटा डटमा गएर छौँ प्लिज। त्यसमा गएर छोएपछि save to gallery, insert image त्यही छ। हामीले अब ग्यालरीमा सेभ गर्न सक्छौँ। सेभ टु ग्यालरी गरौँ प्लिज। सक्सेसफुल्ली सेभ भनेको छ, यो हाम्रो सेभ भइसकेको छ।
म्याडम यसबाट हामी ए र एप्पल मात्रै एड गर्छौँ होइन?
हजुर, अहिले चाहिँ यो एउटा इमेज र एउटा फन्ट मात्रै एबिसिडी मात्रै लेख्छौँ है अहिले यसमा हामी। अब हामी यसलाई एडिट गर्दै जान्छौँ है। अघिको सेभ भइसकेको छ पक्कै पनि हजुरहरूको। अब हामीले यसलाई सेभ टु ग्यालरी भनेर त्यहाँ सक्सेसफुल्ली भने कि भनेन हजुरहरूको पक्कै भनेको छ होला। अब हामीले यसलाई फेरि एडिट गरेर बी लेख्छौँ। एमै टच गरिदिनुहोस् है, एमै डबल टच गरिदिनु भयो भने चाहिँ एडिट टेक्स्ट आउँछ है। अघिको पक्कै पनि ब्याक गरेर हजुरहरू त्यसमै आउनुभएको छ होला, त्यसलाई सेभ गरेर पहिलो ए फर एप्पल चाहिँ हाम्रो सेभ भइसक्यो। अनि त्यसलाई ब्याक गरेर आएपछि त्यही इन्टरफेस देखाउँछ, ए फर एप्पलकै देखाउँछ। अनि हामी त्यसलाई एडिट गर्दै अगाडि बढिन्छ है। यदि हामीले यसको ब्याकग्राउन्डहरू सबै चेन्ज गर्न सकिन्छ भने अघिकै प्रोसेसबाट चेन्ज गर्न सकिन्छ। होइन हामीले यो टेक्स्ट मात्रै चेन्ज गराएर अहिले हामीले इमेज मात्रै चेन्ज गराउँछौँ भन्यो भने यहाँ बी गरिदिनुहोस्, लेखिदिनुहोस्, त्यसपछि ओकेमा गएर टच गरिदिनुहोस् प्लिज। ओकेमा गएर टच गरिदिनु भएको छ, बी आइसकेको छ। र अब हामीले इमेज ल्याउनु पर्यो। इमेजमा गएर एकचोटि टच गरिदिनुहोस्, एप्पलमा गएर टच गर्दा सेलेक्ट भइसकेको छ। अनि डिलिट अप्सनमा जानुहोस् प्लिज। डिलिट भएको छ, बल्ल इन्सर्ट हो भन्नुभएको छ।
एप्पल इन्सर्ट भयो होला हजुरको पक्कै पनि। अब बलमा प्लिज बलमा गएर त्यसलाई अघिकोलाई सेभ गरेर हामी त्यसमा एडिट गरौँ। त्यसपछि अघिकै प्रोसेसमा तिनवटा थोप्लोमा गएर चाहिँ बल्ल बनेको छ भन्नुभएको छ। फेरि हामी इन्सर्ट इमेजमा जान्छौँ। इन्सर्ट इमेजमा जाँदाखेरि अघिकै ग्यालरी खुल्छ, अघिको हजुरहरूको ग्यालरी खुल्छ। ग्यालरीबाट सेभ भएको बी फर बललाई ल्याउन सकिन्छ है। अब ल, अब मैले बलमा टच गरेँ, बल आइसकेको छ, तर बल यति ठुलो आएको छ, बल धेरै ठुलो आएको छ, बल ठुलो आएको छ। अब मैले यो बललाई पुनः सेलेक्ट गर्न चाहेँ, अब सानो बनाउन चाहेँ, बलमा गएर बलको एक छेउमा गएर यस्तो टच गरिदिनु भयो भने चाहिँ बल सेलेक्ट भएको छ। सेलेक्ट भएको अप्सन देखाएको पनि छ मेरो स्क्रिनमा, हेरिदिनुहोस् प्लिज। यो बल सेलेक्ट भइसकेको छ। बलको एक छेउमा यस्तो एकचोटि मात्र टच गरिदिनु भयो भने बल सेलेक्ट हुन्छ। तर फेरि बलतिर कुनै भागमा छुँदाखेरि तलपट्टिको भाग पनि सेलेक्ट भइदिन्छ, त्यो चाहिँ ख्याल गरिदिनु होला। यो हामीले बनाएको ब्याकग्राउन्ड पनि सेलेक्ट भइदिन्छ, त्यो भएको छ कि छैन भनेर बललाई एउटा बक्सभित्र भएको चाहिँ बल सेलेक्ट भएको छ। अब हामीले अलिकति सानो बनाएर मात्रै बललाई ल्याइन्छ। त्यसलाई बिस्तारै त्यो छेउको सेतो सानो बक्सलाई चाहिँ बिस्तारै टच गरेर घटाउँदै जानुहोस्। यहाँ बल घटिसकेको छ, सानो भइसकेको छ। अझै सानो बनाउन अब पहिला हामीले यो बक्सभित्र ल्याउँ। बक्सभित्र ल्याएपछि पनि सानो गराउन सकिन्छ हामीले। अझै सानो बनाएर मैले यसलाई बिस्तारै ड्र्याग गरेर बीको आडमा, बीको छेउमा ल्याएँ। बीको छेउमा ल्याएर राखेँ। यो बल अलिक ठुलो भएको हो कि जस्तो नि छ, ठिकै ठिकै देखेको नि छ। यदि हजुरहरूको कस्तो भएको छ, हजुरहरूको अलिक ठुलो जस्तो लाग्यो भने बिस्तारै घटाउनु होला, यदि ठुलो जस्तो लागेन भने त्यतिकै राख्नु होला। बी बल पनि आइसकेको छ। फेरि अघिकै प्रोसेसमा हामी सेभ गरौँ, अघिकै प्रोसेसमा हामी सेभ गरौँ। Save to gallery, successfully save to gallery भनेको छ मेरो। हजुरहरूको सक्सेसफुल्ली भएको छ कि छैन प्लिज यहाँहरूले सिडिई पनि यही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। हामी अब सिडिई पनि गर्दै जान्छौँ कि हजुरहरू अलिकति फास्ट गरेर सेम तरिकाले चाहिँ यसलाई फेरि एडिट गर्न सक्नुहुन्छ। एडिट गर्दै जानुहोला। सीको पनि एकदमै फास्ट गरौँ। अब मैले एकदमै फास्ट गर्न चाहन्छु। मैले सीलाई ओके गरिसकेको छु अनि मैले बललाई सेलेक्ट गरिसकेको छु। एकचोटि मैले डिलिट अप्सनमा गएर यो डिलिट गर्न चाहन्छु। एकछिन वेट गर्नुहोस् भन्नुभएको छ। ओके, म वेट पनि गर्छु, हजुरहरू सँगसँगै पनि अगाडि जान्छु। म पनि दुई तिनवटा स्लाइडहरू बनाउँछु। सीमा गएर अब फेरि इन्सर्टमा गएर ल्याउनु होला, क्याट पनि ल्याउनु होला। हामीले क्याट पनि अघि राखिसकेका छौँ। Same way, yes same way. मैले यो पछाडिपट्टि आफ्नो भोइस कसरी राख्ने भनेर दुई तिनवटा स्लाइड चाहिने भएर मात्रै हजुरहरूलाई बनाउन भनेको छु, नत्र हजुरहरूले घरमै अब प्र्याक्टिस गर्न सक्नुहुनेछ। सेम वे हो। मैले क्याटलाई ल्याइसकेको छु, क्याट सेलेक्ट भइसकेको छ मेरो। मैले क्याटको पनि यो अलिक ठुलो भएको कारणले गर्दा क्याटलाई पनि अलिक घटाउन चाहेँ र ठ्याक्क मैले बक्सभित्र ल्याएर राखेँ। यसलाई अलिकति म सरी, यो यस्तो यस्तो आयो भने हजुरहरूले पक्कै पनि बिचमा टच गर्दाखेरि यस्तो आयो भने चाहिँ हामीले त्यहीँ एकचोटि टच गऱ्यो भने सेलेक्ट हुन्छ र डिलिट अप्सनमा गएर डिलिट गर्न सकिन्छ। प्लिज 3 मात्रै भए पुग्छ मिस भन्नुभएको छ। ओके, हामी 3 मात्रै बनाऊँ सबैजनाले। ल यसरी यस्तो पक्कै पनि भयो होला। यसलाई पनि हामी सेभ गरौँ, सेभ टु ग्यालरी। र अघि हामीले यो पिएनजी इमेज डाउनलोड गर्दाखेरि एउटा फ्रेम हामीले त्यहाँ डाउनलोड गरेको भए हामीले यसमा पनि फ्रेम ल्याएर राख्न सकिन्छ। अघि हामीले पोस्टर मेकरमा चाहिँ त्यहीँ भएको फ्रेमलाई राखेको थियौँ भने अहिले हामीले चाहिँ लेफ्ट डायग्राममा चाहिँ त्यहाँ फ्रेम देखेको छैन। मैले नदेख्दाखेरि हामीले त्यहाँ पनि फ्रेम डाउनलोड गरेर ठ्याक्क फ्रेमलाई अघिकै साइजमा चाहिँ अघिको त्यो पोस्टर मेकरमा चाहिँ राखेर हामीले राख्न सकिन्छ। अहिले हामीले चाहिँ यहाँ फ्रेम डाउनलोड नगरेको कारणले गर्दा मैले फ्रेम राख्न सकिनँ। यसमा पक्कै पनि 3-4वटा चाहिँ हजुरहरूले बनाउनु भयो भने पछाडि भोइस राख्नको लागि सजिलो हुन्छ। प्लिज डीको एकचोटि समय कति छ, डीको पनि बनाउने कि ल हजुरहरू?
लाई मात्रै गरौँ म्याडम, अगाडि अघिल्लो प्रोसेसमा जाउँ किनकि अलिक समय कम छ।
हजुर हजुर
आइडिया लिइसक्नु भएको छ सरहरूले म्यामहरूले एबिसीसम्म गर्दाखेरि अब यसलाई चाहिँ फर्दर प्रोसेसिङमा जाउँ।
हजुर हजुर हस् हस्। प्लिज यहाँहरूले चाहिँ त्यो राख्न चाहनुहुन्छ, फ्रेम राख्न चाहनुहुन्छ भने अहिले मैले यहाँ फ्रेम नगरेको भएर फ्रेम राख्न सकिनँ। त्यही पनि मेरो त छ कि एकचोटि म हेर्न चाहन्छु। मैले इन्सर्ट इमेजमा गएर मैले पहिला एउटा फ्रेम डाउनलोड गरेको थिएँ, अहिले मैले त्यो डाउनलोड गरेको फ्रेम मैले पनि डिलिट गरिसकेको रहेछु, डाउनलोड गरेको फ्रेम ठिकै छ। हजुर सर म्यामहरूले चाहिँ पछि त्यसलाई डाउनलोड गरेर हाल्न पनि सक्नुहुन्छ। अब हामी यसलाई टोटल्ली ब्याक गर्न सक्छौँ। ब्याक गरिदिनुहोस्, टोटल्ली ब्याक गरिदिनुहोस्। एन्ड्रोइडमा सजिलो रहेछ भन्नुभएको छ, सजिलो छ, टोटल्ली ब्याक गरिदिनुहोस्। अझै हामी दुईवटा एप्स गर्नै छ, हामी हाइप टेक्स्ट खोल्ने है। ल सर म्यामहरू हाइप टेक्स्ट लेखेको चाहिँ हाइप टेक्स्ट खोलिदिनु होला प्लिज। हाइप टेक्स्टलाई टच गरिदिनु होला। हाइप टेक्स्ट खोलिसकेपछि खुल्दैछ मेरो, हजुरहरूको पनि खुल्यो होला है। Hype text, text only, album र क्यामेरा पक्कै देख्नु भएको छ। हामी एल्बममा क्लिक गर्छौँ है एकचोटि। ल अघि हामीले बनाएर सेभ गरेको ABCD चारवटा ABCC, मेरो CC double save भएको रहेछ। हामी तिनवटालाई मात्रै लिन्छौँ, एबिसीलाई मात्रै लिन्छौँ। पहिला हामीले सबैभन्दा पहिला एप्पललाई क्लिक गर्छौँ। ए फर एप्पललाई क्लिक गरेका छौँ। हजुरहरूले पनि क्लिक गर्नुभएको छ होला, तर हाम्रो यो अगाडिको भन्दा ठुलो आएको छ। मैले त्यसलाई हजुरहरूलाई मिलाउन सिकाउँछु। माथि टपमा भएको एउटा बक्समा स्टोरी भनेर देख्नु भएको छ, प्लिज स्टोरीमा क्लिक गरिदिनुहोस्। अलिकति साइज मिल्यो, 4.5 पोस्ट 4.5 भनेको छ। अनि त्यसपछि राइट साइडमा भएको एउटा एरो देखाएको छ, प्लिज क्लिक here. देख्नुभयो आएको छ है, यो आएको छ। अनि त्यसपछि भनेको छ double tap to add text भनेर भनेको छ। अब त्यहाँ डबल ट्याप गऱ्यो भने चाहिँ लेख्न मिल्ने आएको छ, एनिमेसन भएको त्यो आफै चलिरहेको छ। एनिमेसन भएको चाहिँ एउटा टेक्स्ट लेख्ने ठाउँ आएको छ, प्लिज त्यहाँ क्लिक गरिदिनु। जहाँ double tap to add text भनेको छ त्यसमै क्लिक गरिदिनु। क्लिक गरेपछि माथि double tap to add text भनेर माथिपट्टि लेखेको एउटा टपमा हेरिदिनुहोस्, टपमा आएको छ, त्यसलाई सबैलाई ब्याक गरेर छोडिदिनुहोस्, ब्याक गरिदिनुहोस्। ओके, मेरो त ब्याक भइसक्यो। हजुरहरूले त्यसलाई सबै पारिदिनुहोस् इन्टु गरेर र गर्नुभयो होला। त्यहाँ लेख भनेको ठाउँ छ। अब हामीले अघि पक्कै एप्पलको ए को गराउँदैछौँ, हामी एप्पल लेख्छौँ, APPLE Apple लेखिदिनुहोस्। एप्पल लेखेपछि तल हेर्नुहोस् त, अलिकति तल हेर्दै जानुहोस्, त्यहाँ राइट लाउने अप्सन छ, टिक लाउने अप्सन छ। एप्पलको तलपट्टि हेरिदिनुहोस्, राइट साइडमै छ, हेर्नुभएको छ, टिक लाउने अप्सन छ, प्लिज टिक लगाइदिनुहोस्। टिक लगाएपछि एप्पल भनेको छ, तर त्यो एप्पल लेखेर चलेको चाहिँ हाम्रो माथि ए र त्यो फिगरमै छ, ए इमेजमै छ। हामीले ट्याक्क त्यसलाई टच गर्नुहोस् त, एपिपिएल एप्पल आएको ठाउँलाई टच गरेर सर हात तल झार्नुहोस् त, एप्पल तल झर्छ, एपिपिएल लेखेको तल झर्छ। ल ट्राई गर्नुहोस् त, पक्कै पनि झरेको छ, एपिपिएल लेखेको झरेको छ होला। राजीव सर हजुर पनि सँगै प्र्याक्टिस गर्दै हुनुहुन्छ?
हजुर, मैले देखिरहेको छु म्याम।
हजुर भइरहेको छ हैन?
सरस्वती केसी म्याडमले टेक्स्ट लेख्ने ठाउँ आएन भन्नुभएको छ। म्याडमले बीलाई गर्नु हुँदाखेरि तपाईँले चाहिँ फलो गर्नु होला है म्याम, तपाईँ एक स्टेप छुट्नु भएको मात्रै हो।
हजुर।
रूपा म्याडमले बीलाई BALL बल लेख्ने बेलामा तपाईँले चाहिँ फलो गर्नु होला।
अब हामी यसलाई एप्पल आइसकेपछि
साउन्ड अलिकति क्लियर भएन म्याडम है।
मेरो क्लियर छैन सर?
हजुर हजुर, साथीहरूले पनि त्यही लेख्नु भएको छ।
हजुर हस् हस्, म क्लियर गर्ने प्रयास गर्छु। यहाँ नेटको समस्याले गर्दा भयो कि के भयो? अहिले कस्तो आइरहेको छ सर?
ठिकै छ म्याडम, जाउँ अगाडि।
सर अब यो एप्पललाई हामीले कलर चेन्ज गर्ने, फन्ट चेन्ज गर्ने, साइज कस्तो राख्ने भनेर चाहिँ तलपट्टि हाम्रा अप्सनहरू रहेका छन्। मिस एप्पलको अगाडि एउटा लाइन आयो भन्नुभएको छ, ठिक छ, एउटा लाइन आएको छ। सर हुन्छ म्याम, त्यो लाइनलाई चाहिँ हामी अर्को फन्टमा गयौँ भने चाहिँ लाइन आउँदैन। हामीले अब तलपट्टि हेर्नुहोस् त, अब सेटिङका अप्सनहरू रहेका छन्। टी लेखेको छ, फर्स्टको टी लेखेकोमा टच गरिदिनु होला। हामीले कस्तो इफेक्ट दिने, कस्तो फन्ट दिने, कस्तो कलर दिने भनेको छ। अब हामी इफेक्टमा हजुरलाई मन परेको इफेक्ट एउटा चुज गर्न सक्नुहुन्छ। आवश्यकता अनुसार चुज गर्नुहोस् इफेक्ट, हेर्दै जानुहोस्, एकचोटि ट्राई गर्दै जानुहोस् कस्तो कस्तो आउँदो रहेछ। मैले सेकेन्ड इफेक्ट चुज गर्दाखेरि चाहिँ लाइन आएन है, लाइन हट्यो। त्यसै कारणले गर्दाखेरि हजुरहरूलाई कुन मनपर्छ त्यही गर्न सक्नुहुनेछ। मैले सेकेन्ड इफेक्ट चुज गर्दाखेरि लाइन पनि हट्यो र फेरि एप्पल एपिपिएलको चाहिँ माथि त्यो चित्रले चाहिँ यल मेरो काटेको छ। त्यसै कारणले मैले एकचोटि यसलाई टच गरेर अलिक तल झार्न चाहेँ।
भने त्यो टच गरेर तल झर्छ। मैले चुज गरेको छु। अब हटो मिस गुड भन्नुभएको छ, हजुरले गरिरहनु भएको छ। अब फन्टमा क्लिक गर्नुहोस्। आवश्यकता अनुसार त्यहाँ छ, जुन पनि चुज गर्न सक्नुहुन्छ। हजुरहरूलाई मन लागेको, मन परेको राम्रो फन्ट चाहिँ हजुरहरूले चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ फर्स्टै फन्ट मलाई मन परेको कारणले गर्दा एपिपी अलिकति मैले फर्स्टै चुज गरेको छु। कलरमा जानुहोस् प्लिज। कलर पनि हजुरहरूलाई मन परेको कलर, हजुरहरूको इच्छाको कलर।
म्याडम साउन्ड अलिकति प्रब्लम भयो।
सर मैले इयरफोन कस्तो छ? फेरि प्रब्लम छ?
ठिक छ म्याडम,
ठिक छ सर।
जाँदै गर्नु त, जाँदै गर्नु त, मेरो डिभाइसमा हुन पनि सक्छ।
हस्, म होइन, म यहाँ च्याटमा पनि लेख्नु भएको रहेछ, साउन्डमा प्रब्लम आयो भनेर।
गो अन मिस भन्नुभएको छ, अहिले ठिक छ होला म्याडम।
म ओके सर, म अगाडि बढ्छु।
हुन्छ म्याडम, यसलाई पनि यसलाई अगाडि बढाउँ।
हजुर, त्यसपछि हामीले यसरी लेखिसकेपछि फेरि हाम्रो राइट साइडमा रहेको टिकमा चाहिँ टिक लगाइदिनु होला। हामी अर्को अर्कोलाई पनि फास्ट गर्नुपर्छ। अर्को अर्कोलाई नि गर्दाखेरि टिक लगाइदिनु होला। यो एडभर्टाइज आएको छ, यसलाई इन्टु गरिदिएको छु मैले। यसलाई सेभ, यसले के असर गरिरहेछ? सर, राजीव सर,
हजुर म्याडम,
हजुरहरूको सेभ भयो कि भएन?
एकछिन है म्याडम, मैले त प्र्याक्टिस गरिरहेको छैन, म त यहाँ होस्टिङमै बिजी छु।
Has not been saved. Are you sure to get? No.
Save कहाँबाट गर्ने त्यो भन्नु त म्याडम?
राइट साइडमा भएको त्यो टिक अप्सनबाट
राइट साइडमा टिक त्यस्तै आयो म्याडम भन्नुभएको छ सबैले, not save
not save भन्नुभएको छ।
त्यस्तै आयो भन्ने लेख्नु भएको छ। इन नेउपाने।
यो किन यस्तो भयो? एकचोटि मैले चाहिँ यस्तै आएपछि ब्याक गरेर म एकदमै फास्ट जान्छु। एल्बमबाट एबाट म एकचोटि अगाडि बढिरहेको छु, एकदमै फास्ट बढेको छु। म हजुरहरूलाई रिभिजन पनि हुन्छ यदि लेट हुनुहुन्छ भने। म एकदमै फास्ट अगाडि बढिराखेको छु। मैले चाहिँ यहाँ APPLE Apple लेखेको छु। यसलाई मैले टिक लगाएको छु। यसलाई बिस्तारै तल झारेको छु। अनि मैले यसको टेक्स्टहरू, यसको इफेक्ट दिन चाहन्छु। यसको इफेक्ट मैले यो इफेक्टलाई सेलेक्ट गरेँ। अनि त्यसपछि फन्टमा मलाई फर्स्ट फन्ट गरेँ। मैले कलरमा गएर त्यसलाई चुज गरेँ। चुज गरिसकेपछि माथि टिक आयो। टिक आएपछि चाहिँ हामीले यसलाई इन्टु लगाएर क्लोज गरेँ र यसले सक्सेसफुल्ली सेभ गरेको छ कि छैन एकचोटि हामी ग्यालरीमा गएर हेर्नुपर्ने भयो। Left cross fall one in. म एकचोटि यसलाई यो भिडियोको रूपमा सेभ भएको छ कि छैन भनेर चाहिँ ग्यालरीमा गएर हेर्नेछु। सर म्यामहरू प्लिज यसलाई मैले ब्याक गरेर हजुरहरूको सेभ भएको छ। वन्स मोर प्लिज म्याम भन्नुभएको छ। हजुरहरूको सेभ भएको छ कि छैन प्लिज म एकचोटि मेरो ग्यालरीमा गएर चाहिँ हेर्नेछु मैले सेभ भएको छ कि छैन भनेर। यो चाहिँ हाम्रो भिडियोको रूपमा सेभ हुन्छ। मेरो पनि पक्कै पनि यो सेभ भएको छैन। यहाँनिर के प्रब्लम देखियो? यो सेभ हुन पर्ने। हामी मेरो त भएन म्याम भन्नुभएको छ।
त्यसपछि एकचोटि म फेरि गएँ, यो यसलाई इन्टु गरेपछि यो त यहाँनिर यसले किन सक्सेसफुल्ली सेभ गरिरहेको छैन?
एकपटक एप्लिकेसन नै क्लोज गर्नु त म्याडम, अनि नयाँ स्टार्ट गर्नु त। भएको छ म्याडम भनेर लेख्नु भएको छ बिना श्रेष्ठ म्यामले।
यसलाई मैले भएको छ म्याम भन्नुभएको छ, म्यामको ग्यालरीमा सेभ। यो यहाँ अर्को अप्सन पनि देखाउनु पर्ने हो कि यो आइसके
यो एपले कस्ट मागिरहेछ भन्नुभएको छ, फ्री एप नभएर हो कि भएको छ भएको छ भन्नुभएको छ, मेमोरी फुल भयो कि भन्नुभएको छ, के छ?
यो मेरो मेमोरी फुल छैन म्याम सर, तर यहाँनिर ल त्यसो हामी एकचोटि बीमा जान्छौँ है।
रूपा म्याम,
हजुर हजुर
रूपा म्याम, यो प्रो
बीको गरेर हेरौँ त म्याम।
हजुर
भर्सन भएर सेभ नभएको हो, यो पेबल एप जस्तो छ अहिले तपाईँले युज गर्नुभएको,
हजुर हजुर,
त्यही भएर समस्या आएको।
के अरे टिकमा,
कतिपय साथीहरूको भएको छ होइन।
हजुर टिकमा डबल क्लिक गर्दाखेरि हुन्छ म्याम भन्नुभएको छ। सरी, मैले त एकचोटि हामी बीमा, म बीमा गएँ, हामी बीको प्रोसेसमा जाउँ प्लिज। सर म्यामहरूको सेभ भएको छ भने बीको प्रोसेसमा जाउँ। मैले बीकै गरेँ बट सेभ भएन भन्नुभएको छ। म एकचोटि ठिक छ बीको प्रोसेसमा गएँ। अघिकै हामी प्रोसेसमा प्लिज हजुर त्यही प्रोसेसमा जानुहोला। एरोमा गएँ, मैले डबल क्लिक गरेँ, मैले टेक्स्ट लेख्नको लागि माथिकोलाई कट गर्दैछु। BALL बल भयो, बललाई मैले यहाँ टिक गरेको छु। यसलाई मैले बिस्तारै तल छाडेको छु। यसमा गएर हामीले इफेक्ट, मैले सेकेन्ड इफेक्ट गरेँ, फन्टहरू सबै चुज गरेको छु। कलरमा गएँ, टेक्स्टमा गएँ। अब मैले यसलाई डबल क्लिक गर्दा भएको छ भन्नुभएको छ। मेरो त डबल क्लिक गर्दा पनि खै अनलक भनेपछि यहाँ तलपट्टि केही सेटिङ यसले त सबै मागेको छ, यस्तो मागेको थिएन। बर्न इन
यस्तो यस्तो हो म्याम, त्यो पेड भर्जन हो म्याडम। कतिवटा स्टिकरसम्म हामीले फ्रीमा गर्न सकिन्छ, त्यसपछि त्यो सबै फिचर्स नदिन सक्छ म्याम, त्यो भएको कारणले हो।
हजुर
ल
सेभ भयो भने त यो हामीले उतापट्टि हाम्रो सेल्फ भोइस राख्न सजिलो हुन्थ्यो कि डबल क्लिक गर्दा पनि भएको छैन। म हजुरहरूलाई यसको सीता गिरीले बोल्न दिनु त भन्नुभएको छ। ओके सर, सीता गिरी म्यामलाई एकचोटि अनम्युट गरिदिनु होला।
हुन्छ म्याडम,
सीता गिरी म्याम
एकछिन है म्याम। सीता गिरी म्याडम हुनुहुन्छ छैन जस्तो लाग्यो मलाई। सीता म्याडम हुनुहुन्न?
म्याडम हुनुहुन्न।
हजुर।
म हजुरहरूलाई यो हजुरहरूको घरमा हजुरहरूले प्र्याक्टिस गर्दा पनि हुनसक्छ। यो आज यहाँ कसरी सेभ भएन, म अर्को
हर्कबहादुर सरले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ।
अनि सीता गिरी म्याम आउनु भएको छ, ल सीता गिरी म्यामलाई गरिदिनु त।
ए पक्कै त म्याम।
पेमेन्ट छैन होला कि म्याम भन्नुभएको छ, सेभ भएन म्याम भन्नुभएको छ। सरहरूको पनि सेभ भएको छैन, बोल्न खोजेको भन्नुभएको छ।
सीता गिरी,
सीता म्यामलाई प्लिज अनम्युट प्लिज।
मैले त फेरि भेट्दिनँ त सीता गिरी म्याडमलाई।
नेपालीमा नाम छ सर।
ए नेपालीमा नाम भएर हो।
हजुर
म्याडम अनम्युट हुनुभएको छ, बोल्नु त।
सीता म्याम।
अनम्युट गरेर बोल्नु होला।
सरहरू कसैको हजुरहरूको सेभ भएको छ भने कसरी सेभ भयो एकचोटि भनिदिनु न प्लिज।
सीता म्याम सुनिरहनु भएको छ?
मेरो सेभ भएको छ म्याडम, नमस्कार।
नमस्कार म्याम।
हजुर म्याडम, मेरो सेभ भइरहेको छ।
हजुरको त्यही
हजुर
माथिको टिकबाट सेभ भएको छ म्याम?
हजुर, माथिको टिकबाट सेभ भएको छ म्याडम।
मेरो पनि माथिको टिकबाट सेभ भइरहन्थ्यो, अहिले के भयो त भन्ने कुरा भयो कि मेरो।
ए कुनै मेरो भएको छ।
म्याडम यस्तो गरेर यो तपाईँसँग पहिला बनाएको यहाँसम्म बनाएको कुनै सेभ भएर बसेको छ भने अर्कोमा जाउँ न त कि। मेरो पनि सेभ भयो भन्नुभएको छ नयाँ।
म एकचोटि मैले लास्ट यो अप्सन फिल्म मेकर खोल्छु है। एकचोटि भएकोले स्क्रिन सेयर गर्नु न भन्नुभएको छ। मैले यो लास्टको एउटा एप्स खोलेँ, यसमा फिल्म मेकरमा मैले चाहिँ यहाँलाई त्यो स्लाइड बनाएर अनि गर्छु भनेर मेरो न्यू प्रोजेक्टमा मैले एकचोटि यहाँ प्र्याक्टिस मात्र न्यू प्रोजेक्टमा गएर प्लसमा गएर क्लिक गर्दाखेरि मेरो सेभ भएको छ कि भएको छैन म यहाँ देख्न नि सक्छु। मेरो अघि भिडियो बनाएर गरेको चाहिँ मेरो सेभ भएको छैन, मेरो सेभ भएको छैन। मैले हजुरहरूलाई केसम्म सिकाउन सेभ भयो भन्नुभएको छ, केसम्म सिकाउन सक्छु भने हामीले अब एप्पलमा त्यो एनिमेसन गरेर एपिपिएल एप्पल बिएलएल बल ल्याउन चाहिँ सक्ने भयौँ। अब हामीले चाहिँ कसरी हामीले चाहिँ हाम्रो भोइस राख्न सकिन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई अवश्य सिकाउँछु। त्यो सेभ किन भएन, म एकचोटि फेरि यसलाई पुरै ब्याक गरेर हजुरहरूलाई ल्याउन सिकाउँछु। प्लिज हामी लास्टको अप्सनमा जाउँ।
हर्कबहादुर दराई सरले हात उठाउनु भएको छ, सरको माइक्रोफोन चाहिँ देखाएको छैन। सरले केही छ भने च्याट बक्समा।
हजुर, सरले केही छ भने सरको माइक्रोफोन देखाएपछि भन्नुहुन्छ। म हजुरहरूलाई फिल्म मेकर ओपन गर्न चाहन्छु। प्लिज फिल्म मेकर ओपन गर्नुहोस्। अघि हामीले सेभ भएको कुरालाई जसरी पनि हामीले आफ्नो भोइस दिन चाहिँ म सिकाउँछु। फिल्म मेकर ओपन गर्नुभयो होला, सबैको न्यू प्रोजेक्ट भनेर आएको छ। प्लसमा गएर सर समय पनि धेरै अगाडि बढिसक्यो है।
हुन्छ म्याडम।
प्लसमा गएर क्लिक गरिदिनु होला प्लिज। प्लसमा गएर क्लिक गरेपछि तल्लोपट्टि प्लस स्टार्ट here भन्ने पक्कै देख्नु भएको छ। प्लस स्टार्ट हियरमा क्लिक गरिदिनु होला। प्लस स्टार्ट हियरमा गएर क्लिक गर्दाखेरि अघि हामीले हाइप टेक्स्टबाट ल्याएको त्यो एनिमेसन भएको मेरो सेभ नभए पनि हामीले अगाडिपट्टि बनाएको एबिसीको चाहिँ तिनवटा स्लाइड चाहिँ पक्कै सेभ भएको छ, मेरो पनि सेभ भएको छ। मैले हजुरहरूलाई प्र्याक्टिसको लागि मात्रै भए पनि मैले एलाई टच गरिदिनु, सेलेक्ट हुन्छ। बीलाई टच गरिदिनु, बी पनि सेलेक्ट हुन्छ। सीलाई टच गरिदिनु, सी पनि सेलेक्ट भएको छ। प्लिज टच गरिदिनु। हजुरहरूको जे छ अगाडिको सेभ भएको छ भने अगाडिको, पछि हामीले भिडियो बनाइसकेपछिको पछिको छ भने पनि पछिको सेभ गरिदिनुहोस् र माथिपट्टि राइट साइडमा रहेको टिकमा लगेर प्लिज क्लिक गरिदिनुहोस्। टिक गर्नुभएको छ, पक्कै पनि यस्तो आएको छ होला। आइसकेपछि अब हामीले राइट साइडमा रहेको एरोहरूमध्ये त्यहाँ साइनहरूमध्ये म्युजिकको साउन्ड पक्कै देख्नुभएको छ होला। म्युजिकको त्यहाँ चिन्ह, म्युजिकमा गएर प्लिज क्लिक गरिदिनुहोस्। म्युजिकमा गएर क्लिक गरेपछि अप्सनहरू रहेको छ music, sound effect, voice over, extra music from video र my music भनेको छ। प्लिज भोइस ओभरमा गएर क्लिक गरिदिनुहोस्। क्लिक गर्नुभएको छ होला। त्यहाँ क्लिक गरेपछि तल्लोपट्टि चाहिँ हाम्रो साउन्डको अप्सन छ। साउन्डको अप्सनमा गएर पनि क्लिक गरिदिनु होला। साउन्डको अप्सनमा गएर क्लिक गरेपछि एप्पल, यो मेरो चाहिँ जुमको कारणले, जुम अहिले यसमा चलिरहेको छ, जुमको कारणले गर्दा मेरो भोइसलाई सपोर्ट गरेन राजीव सर। जुम यसमै भएको कारणले गर्दाखेरि मैले मोबाइलबाट स्क्रिन सेयर गरिरहेको छु, त्यसै कारणले गर्दाखेरि मेरो यहाँ चाहिँ भोइसले सपोर्ट गरेन। समय कति भएको छ राजीव सर?
सहभागीहरूलाई चाहिँ ट्राई गरेर कसैको भयो कि भएन च्याट बक्समा लेखिदिनु होला।
हजुर,
गर्ने तरिका चाहिँ यही हो। म्याडमको माइक्रोफोन चाहिँ जुममा युज भइरहेको कारणले गर्दा यो एपले चाहिँ लिन मानेन। के गर्ने भन्ने
ल के के गर्ने भनिदिनुहोस् भन्नुभएको छ, म त्यो प्रोसेसलाई अगाडि बढ्छु है।
भयो भन्नुभएको छ नेउपाने म्याडमले।
हजुर,
प्रोसेस बताइदिनु म्याडम, हाम्रो माइक्रोफोन यता युज भएको भएर मिलेन तपाईँले देखाउनको लागि।
यो हजुर, म्युजिकमा गएर म्युजिकमा गएर भोइस ओभर गरेर हजुरहरूले यो आइसकेपछि यहाँ फेरि राइट साइडमा हेर्नुहोस् त, तल्लोपट्टि हजुरले त्यो स्लाइड चल्दै जान्छ, स्लाइडसँगै A apple, B for ball, C for cat गर्दै हजुरले आफ्नो भोइस भर्न सक्नुहुन्छ। अनि त्यसपछि राइट साइडमा रहेको टिक चिन्ह छ, टिक चिन्हमा गएर टिक लगाउन सक्नुहुन्छ। अनि टिक लगाइसकेपछि एकचोटि हजुरले लेफ्ट साइडमा हेरिदिनुहोस् त, तल फर्केको एरो छ एउटा बक्सभित्र, तल फर्केको एरो छ बक्सभित्र, त्यो बक्सभित्र भएको एरोलाई टच गरिदिनु भयो भने त्यहाँ रिजोल्युसन क्वालिटी भनेर दिएको छ। 720p चाहिँ सबैको त्यो पक्कै पनि त्यसमा आएको छ। हामीले 1080p चाहिँ हामीले त्यसमा क्लिक गर्ने है, अलिकति क्वालिटीको बन्छ भिडियो। अनि त्यसपछि तलपट्टि हाई हाई नै छ, ठिक छ। अनि त्यसपछि एक्सपर्ट लेखेको छ, प्लिज एक्सपर्टमा त्यसपछि त्यो प्रोसेस टिप्नु होला। अहिले यहाँ मेरो जुमको कारणले गर्दाखेरि मेरो यहाँ भोइस सेभ भएन। एक्सपर्टमा गएर क्लिक गरिदिनु होला। एक्सपर्टमा गएर क्लिक भएपछि अब त्यहाँ हाम्रो सेभ हुँदैछ। पक्कै हजुरहरूको पनि अब त्यो भिडियो बनिरहेको छ होला, कति पर्सेन्ट यहाँ दिइरहेको छ। हजुरहरूले सेभ हुँदासम्म प्लिज टच नगरिदिनु होला। यस्तो पक्कै पनि यस्तो आएको छ।
भोइस रेकर्ड भयो भनेर सुनिता बुढाथोकी म्यामले लेख्नु भएको छ, इनु म्यामले लेख्नु भएको छ। अब सेभ गर्ने कसरी भन्नुभएको छ भनेपछि धेरै सरहरूले चाहिँ रेकर्ड गर्न सक्।
हजुर, म्यामहरूले त भोइस रेकर्ड गर्नु होला। एक दिन एब्सेन्ट हुँदा पुरै फर्म फिल गर्नु ए। अनि त्यसपछि ओके, अनि यहाँ सेभ टु भनेर यस्तो अप्सन दिन्छ। हजुरहरूको त्यो भिडियो बनिसकेपछि ओके गरिदिनु होला। ओके गरेपछि चाहिँ यो पक्कै पनि हजुरहरूको उता ग्यालरीमा पनि सेभ भएर बसेको छ। अब मेरो यहाँ भोइस चाहिँ आउन सकेन, तर यो स्लाइडहरू चाहिँ हाम्रो उता हामीले ब्याक गरेर ग्यालरीमा हेऱ्यो भने चाहिँ हाम्रो ग्यालरीमा स्लाइडहरू छ। प्लिज ग्यालरीमा गएर हेर्नुहोला, भिडियो सेभ भएर बसिसकेको छ। राजीव सर,
हजुर म्याडम।
मेरो यो भोइसले आज यो जुमले चाहिँ साथ दिएन, जुमको कारणले गर्दाखेरि यता भोइस पनि हुन सकेन है।
होइन, ठिकै छ म्याडम, त्यो म्याडमहरूले सक्सेस गर्नु भएको छ, सिक्नु भएको छ, त्यही ठिक छ म्याम। तपाईँको दोहोरो माइक्रोफोन युज नभए मात्रै हो।
हजुर, ठिकै छ सर। अब हामी लगभग मैले जति सके त्यति गरेँ। पाँचवटा एप्समा चाहिँ हामी लगभग है। समय पनि धेरै अगाडि बढिसकेको छ। फेरि हामी अर्को यो सेसन अन्त्य भएपछि हामी अर्को सेसन, हाम्रो अर्को सेसन जुम अनलाइनबाटै अर्को सेसनमा चल्यो भने चाहिँ पक्कै पनि हामी यो फेरि सिकाउनेछौँ, फेरि एडभान्स कोर्समा सिकाउनेछौँ। अहिलेलाई चाहिँ लगभग मेरो क्लास चाहिँ यति।